29 पाठमा चाहिँ के छ त भन्दा फिलिपिनो रो एप्सर फोनेको सिपुन्दे हो, फिलिपिन्सतिर पोस्टकार्ड पठाउन चाहन्छु त्यसैले हो भने है। भनेपछि यसले के चाहना व्यक्त गरेको त फिलिपिन्सतिर चाहिँ पोस्टकार्ड पठाउने चाहना व्यक्त गरेको छ यो लाइनले हैन। भनेपछि के हो त हुलाकबाट पठाइने जुन सामग्रीहरू हुन्छ नि, हुलाकबाट विभिन्न खालका सामग्रीहरू एक ठाउँबाट अर्को ठाउँमा पठाउने जुन सन्दर्भ हुन्छ ती सन्दर्भहरूलाई चाहिँ यसले उजागर गर्न खोजेको रहेछ कि पाठले भन्ने कुरा बुझिन्छ है। अनि हाँक्सु बान्ने सिक्नुपर्ने कुराको गाइडलाइनमा चाहिँ यो पाठमा चाहिँ के छ त भने सिक्नुपर्ने कुराको गाइडलाइन अन्तर्गत चाहिँ हाँक्सु मुख्य सिक्नुपर्ने मुख्य कुरा यो पाठमा चाहिँ के दिएको रहेछ हामीलाई भने फेन्जी फोनेगी भनेको चिठी पठाउने कुरा, फेन्जी फोनेगी भनेको चिठी पठाउने कुरा जुन सन्दर्भ छ त्यसको बारेमा चाहिँ त्यो अन्तर्गतमा रहेर चाहिँ हैन त्यसको सेरोफेरोको कुरालाई चाहिँ बुझाउने रहेछ यो पाठमा विशेष गरी। अनि यो छङ्गागी भनेको के हो त अनुरोध गर्ने है, केही कुरालाई अरू सामु अनुरोध गर्ने खालको सन्दर्भ, अनुरोध गर्ने कुरा जुन हुन्छ नि अनुरोध गर्ने कुरालाई पनि यसले उजागर गर्छ है। ती दुईटा कुरामा चाहिँ केन्द्रित हुन्छ पाठ चाहिँ विशेष गरी। अनि मुम्बक भनेको के त ग्रामर है। व्याकरणमा चाहिँ यहाँ के दिएको छ त मेङ्सा प्लस रोरो, मेङ्सा प्लस रोरोले के हुन्छ त तिर, द्वारा, बाट, माध्यमबाट, स्वरूप, अनुरूप अनि ले, माध्यमले भन्ने यति मिनिङ हुन्छ यसको है। तीनवटा कन्डिसन हुन्छ, तीनवटा कन्डिसन अनुसार चाहिँ एउटा डिरेक्सनको कुरा आयो भने तिर, अब कसैको माध्यमबाट भन्ने भयो भने चाहिँ के हुन्छ यति र अनि यति हुन्छ है। कुनै औजारको माध्यमले, कसैको माध्यमले हैन, केही चिजको माध्यमले भन्ने खालको सन्दर्भ आयो भने यो हुन्छ। अनि त्यसै अनुरूप गरिदिनुहोस् भन्ने खालको सन्दर्भ जुन हुन्छ नि है, सोही अनुरूप भन्ने हुन्छ नि, त्यसै अनुरूप सोही अनुरूप भनेर व्याख्या गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ अनुरूप अथवा स्वरूप भन्ने मिनिङ पनि यसले दिएको हुन्छ। अनि भिएसटी प्लस सिप्सियो, सिप्सियोले चाहिँ के हो त सियोस भनेर उच्च आदर गर्ने खालको सन्दर्भ जुन हुन्छ त्यसलाई व्याख्या गरेको हुन्छ है। अनि ऐ शब्दमा चाहिँ शब्दहरू चाहिँ के को बारेमा छ त भन्दा यसमा के दिएको छ भन्दा उपेनमूल भनेको त हुलाक सामग्रीहरू के है, हुलाकसित सम्बन्धित सामग्रीहरू जुन हुन्छ त्यसलाई भन्छ उपेनमूल है।
Courier parcel,
त्योसित सम्बन्धित मिनिङहरू र हुलाक सामग्री भनौँ न
कुरियर पार्सल होइन सर?
सबै चिठीदेखि लिएर सबै है। अनि सोफो भनेको के हो त पार्सल है। अनि थेक्पे भनेको के हो त डेलिभरी है। अब यो सोफो र थेक्पेमा अलिकति भिन्नता छ है, मैले त्यहाँ पछि लास्टमा अहिले बताउँला है। अनि छङ्गो मुना सूचना संस्कृतिमा चाहिँ के छ त भन्दा खुक्चे थुकुप उपेन सर्भिसहरू है भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवा, यसलाई यहाँ ल्याएर देखाइदिन्छु मैले यता। अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको बारेमा चाहिँ हाम्रो छङ्गो मुनामा चाहिँ कस्तो हुँदो रहेछ अन्तर्राष्ट्रिय द्रुत डाक सेवा, त्यसको बारेमा डिटेलमा हामीले पढ्छौँ सिक्छौँ है। ल अब एकछिन यहाँ हेर्नु त चित्र, हामीले यो अब यसमा चाहिँ सिक्नुपर्ने कुरा हामीले सिकिसक्यौँ नि होइन, माथि यो पाठमा सिक्नुपर्ने कुरा। अब यसमा चाहिँ के छ त भन्दा चित्र चाहिँ के छ त भन्दा हुलाकको चित्र हो नि। यो सिग्नल भनेको के हो त, यो चाहिँ के हो त हुलाकको सिग्नल हो कि है। यति मात्रै दिएर इगसी मोसनिका भनेर सोध्न नि सक्छ। के हो त सिग्नललाई के हो त हुलाकको। यो माथिको यो सिग्नल चाहिँ हुलाकको हो। यसको टोपीमा पनि यही सिग्नल छ, हेर्नु त हुलाकको मान्छे हो यो चाहिँ हुलाकमा आएको भिजिटर हो होइन। अब यो चाहिँ हुलाकको मान्छे हो, यसले ड्रेस त्यही अनुसार लगाएको छ र हुलाकको टोपीमा पनि त्यसको हुलाकको सिग्नल देखाएको छ। यो दुईजना बिच भएको वार्तालाप जुन हुन्छ है, हुलाकको मान्छे र त्यहाँ हुलाकमा भिजिट गर्नुभएको अर्को कोही ग्राहक भनौँ न होइन, ती दुईजना बिच भएको वार्तालाप चाहिँ हामी यहाँ सिक्छौँ है। त्यो इलमा जाउँ है त, वार्तालाप के रहेछ। उच्छेको छिगवन भनेको हुलाकको कर्मचारी र मोनिका बिच भएको वार्तालाप है। अब उच्छेको छिगवनले चाहिँ मोनिकालाई देख्ने बित्तिकै के भन्छ त भन्दा अर्थ के होसे सुनिका भन्छ है। के कति कामले आइसियो भने नि त होइन। अर्थ के हो सुनिका भनेको हो, कति कामले आइसियो भनेर सोध्यो होइन, विनम्र तरिकाले होइन। अनि मोनिकाले भन्छ फेरि 엽서를 보내고 싶은데요, पोस्ट कार्ड पठाउन चाहन्छु त्यसैले हो, म आएको चाहिँ त्यही पोस्ट कार्ड पठाउन चाहेको भएर आएको हो भने होइन। अनि उचेकुक 직원ले भन्छ त्यहाँ 어디로 보내실 겁니까 भने कतातिर पठाइसिन्छ होला है, कतातिर पठाइसिन्छ भनेर सोध्यो होइन। अनि मोनिकाले भन्छ फिलिपिनरो फोनेल गम्निदा है, फिलिपिन्सतिर पठाउने छु भन्नाले मेरो फिलिपिन्सतिर पठाउने योजना छ भने है। अनि उचेकुक 직원ले भन्छ हुलाकको कर्मचारीले 엽서를 여기에 올려놓으세요, पोस्टकार्डलाई यहाँ चढाइराख्नुहोस् भनेर देखाएको त होइन। अब कहाँ देखायो होला त? तराजुमा चढाउन देखायो होला होइन। खुरन्दे यसमा डिफल्ट देख्यो उसले, यसमा चाहिँ केही डिफेक्ट देख्यो होइन। खुरन्दे ल्याउनुको मतलब के हो त? सामान्यतया हुनुपर्ने परिस्थितिभन्दा त्यहाँ फरक परिस्थिति देखिरहेको छ, त्यही भएर खुरन्दे ल्यायो है। खुरन्दे फान्नन सारामे उफेन बनोगा अम्ने हो, पाउने मान्छेको उपेन बन्यो भनेको के हो? पोस्ट बक्स नम्बर है, पोस्ट बक्स नम्बर छैन नि त भने है। नेयो किन जोडे त उसलाई आश्चर्य लागिरह, यहाँ चिठी पठाउने भनेर आइरहेछ, उसले कसरी दियो त? पोस्ट बक्स नम्बरै नलेखिकन दिए त्यत्तिकै, अचम्म लाग्दो कुरा हो नि त होइन। त्यही भएर नेयो जोडे। उपेन बनुरु सुसेयो, पोस्ट बक्स नम्बर लेख्नुहोस् भनेपछि अब यति कुरा बुझिन्छ नि। यसमा जाउँ, यहाँनिर थियो नि हाम्रो माथि अथके ओसेसुमिका। अथके ओसेसुमिका भनेको के कति कामले आइसियो है, कसरी आइसियो होइन, कुन तरिकाले आइसियो होइन कि के हो त, के कसरी के कति कामले आइसियो है, के कति, के कसो, के कसरी, यी सबै हुन्छ। अब हेर्नु त के हुँदो रहेछ त भन्दा कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ यो भनेर यहाँ दिएको छ हामीलाई इक्जाम्पल। अथके ओसेसुमिका के कति कामले आइसियो भनेर सोध्यो होइन। अनि फेगा आपासा वसयो, पेट दुखेर आए भनेपछि म चाहिँ यहाँ आउनुको कारण चाहिँ पेट दुखेर आएको हो भनेर उसले बतायो नि त होइन। कहाँ होला त यस्तो वार्तालाप? मेडिकलमा नै होला, अब हस्पिटलमा नै होला होइन। अनि यगिकाजी अतके ओसेसुम्निका, यहाँ चाहिँ कुन तरिकाले नै भन्ने पनि आयो फेरि। यहाँ के कसो के कति भन्ने खालको मिनिङ दिएको थियो भने यहाँ चाहिँ कसरी है। यगिकाजी अतके ओसेसुम्निका, यहाँसम्म कसरी आइसियो भने है, कुन माध्यम भएर आइसियो भनेको हो नि त होइन। के कुन माध्यमबाट आइसियो भनेको हो नि त यो त है। के को माध्यमबाट, के द्वारा आइसियो भने नि त छियाछल्लो वसयो भनेको हो त सबै ट्रेनको माध्यमबाट आए भने है। अनि उल्लुगम्निका उल्लुगम्निदा, अब हामीले पढेकै हो नि यो एसटी प्लस उल्लुल गयो पनि पढेको हो, गम्निदा पनि पढेकै हो। गम्निका चाहिँ बरु त्यतिखेर व्याख्या गरियो गरिएन पनि होइन। अब त्यो त के हो त क्वेसन हुँदाखेरि गम्निका हुने त हो। यो चाहिँ के हो त भन्दा योजनालाई उजागर गर्नु पर्यो भने त्यस्तो बेलामा आउने हो नि त यो। कसैले आफ्नो योजनालाई चाहिँ उजागर गरिरहेको छ भने त्यस्तो बेलामा आउने हो। तर यो चाहिँ सामान्य आदरार्थी हुन्छ यो होइन। यसैको उच्च आदरार्थी चाहिँ के हो त यो गम्निदा है। उल्लुल गम्निदा भयो भने के हुन्छ? उच्च आदरार्थी हुन्छ। अब उल्लुल गम्निका भयो भने फेरि उच्च आदरार्थी के हुन्छ? योजनाको बारेमा उच्च आदरार्थी प्रश्न हुन्छ। कुनै पनि कसैले योजनाको बारेमा बताइरहेको कुराको क्वेसन गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उल्लुल गम्निका आउँछ। यो चाहिँ केमा हुन्छ? प्रश्नमा, उत्तरमा। दुईटै फ्युचर प्लानिङ हो नि, फ्युचर प्लानिङ त यो इन्फर्मल भयो, यो फर्मल भयो। अब यहाँ क्वेसन पनि हुन सक्ला, क्वेसन मार्क पनि हुन सक्ला। इन्फर्मलमा क्वेसन मार्क त्यसैमा हुन्छ। यहाँ चाहिँ उल्लुल गयो पनि हुन सक्छ भनेर यहीँ पनि दिएको छ है। अब क्वेसन बनायो भने उल्लुल गम्निका, एन्सर भयो भने चाहिँ उल्लुल गम्निदा। यो हो। अब कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ भनेर यहाँ इक्जाम्पल दिएको छ। उरी होइसाका नेन्यानेनन् होइन, हाम्रो कम्पनी चाहिँ नेनेन भनेको के हो? आउने वर्षमा चाहिँ थौक भनेको के हो त? ज्यादै नै, अति नै भने जस्तो है। फाल्जन हालकम्निदा विकास गर्नेछ अथवा विकास हुनेछ।
विकास हुनेछ।
हाम्रो कम्पनीले आउने वर्षमा अझै धेरै है, ज्यादै नै अति नै विकास गर्नेछ, प्रगति गर्नेछ भन्नु खोजेको कि। मोनिका सिनेन भए उछेकुगे खासयो। मोनिकाजी चाहिँ किन हुलाकमा जानुभयो? किन जानुभएको थियो? 엽서를 보내고 싶어서요 भने पनि हुन्छ, 보내고 싶어서 갔어요 भने पनि हुन्छ है। अनि त्यस्तै मोनिका सिनन 엽서를 어디로 보낼 겁니까? मोनिकाजीले चाहिँ पोस्टकार्डलाई चाहिँ कहाँ पठाउनु, कतातिर पठाइसिनेछ? यहाँ होइन त गम्निका होइन, पठाउने योजना बनाइसकेको छ भनेको नि त यो त है। कहाँ होला त? 필리핀으로 보낼 겁니다 गर्नु पर्यो।
대화 1.
어떻게 오셨습니까?
엽서를 보내고 싶은데요.
어디로 보내실 겁니까?
필리핀으로 보낼 겁니다.
엽서를 여기에 올려놓으세요. 그런데 받는 사람의 우편번호가 없네요. 우편번호를 쓰세요.
두 사람이 어디에서 이야기하고 있어요? 두 사람이 어디에서 이야기하고 있어요?
두 사람이 우체국에서 이야기하고 있습니다.
ठिक छ। 모니카 씨가 무엇을 하고 싶었어요?
필리핀으로 엽서를 보내고 싶었어요.
है इल शब्द एकमा चाहिँ के छ त भने यसमा चाहिँ उपेनमूल भनेको के हो त? हुलाकी सामग्री भन्नाले के त चिठी अनि के भन्छ यो पार्सल भयो हैन, डेलिभरीका सामान जुन भए हैन, टिकट, अनि यी सबै के हो त भन्दा हुलाकबाट हामीले पठाउँदाखेरि प्रोसेसिङमा हुने सामानहरू जुन हुन्छ त्यसलाई चाहिँ के भन्छ? उपेनमूल। अब उपेनमूलसित त्यस्ता हुलाकी सामग्रीसित सम्बन्धित रहेका मिनिङहरू चाहिँ यहाँ दिएको छ। यसमा जाउँ। फेन्जी भनेको के हो त? चिठी भइहाल्यो। अनि फेन्जी फङ्टो भनेको त्यही चिठी राख्नलाई चाहिने खाम भइहाल्यो। अनि यप्स भनेको फेरि, अनि खादु भनेको चाहिँ के हो त भन्दा कुनै विशेष उत्सव, महोत्सव अथवा कुनै अकेजनको लागि इन्भिटेसन दिनको लागि चाहिँ पठाइने कुरा चाहिँ के हो त? खादु भयो हैन। इन्भिटेसन पनि हुन सक्ला, यतिकै विस गरेको पनि हुन सक्ला हैन। जस्तै तपाईको बर्थडे छ भने कसैले बर्थडे कार्ड पठाउला हैन, त्यो के हो त? विस गरेको हो नि त, इन्भिटेसन होइन नि त्यहाँ त। अब क्रिसमस आयो भने क्रिसमसको कार्ड पठाइदियो भने त्यो त इन्भिटेसन त होइन नि त, विस पनि हुन सक्ला। इन्भिटेसन भनेको पनि के हो त? विवाहको कार्ड नै हुन्छ फेरि हैन, हामीले विवाहको कार्ड पठाएको छ उसले भन्छ नि त हैन, यो खादु भयो। अनि त्यस्तै फेन्जिरु सुदा भनेको के हो त फेरि? चिठी लेख्नु है, त्यो पनि के भयो त? ए हुलाकसित सम्बन्धित सामग्री अन्तर्गतै पर्यो नि त हैन, चिठी लेख्ने कुरा। अनि उफ्योरू पुछिदा भने फेरि त हुलाक टिकट टाँस्नु। अनि फेन्जिरु फोनेदा चिठी पठाउनु है, फेन्जिरु फोनेदा भनेको चिठी पठाउनु है। चिठी पठाउँदाखेरि चाहिँ यसरी लगेर त्यो बक्समा छिराउने है। त्यस्तै अब तल जाउँ, हामीलाई यही कुराहरूलाई चाहिँ अझै बुझाउनलाई भनेर यहाँ अलिकति सेन्टेन्स पनि बनाइदिएको छ हामीलाई। 외국에 있는 친구에게 편지를 보냈어요. विदेशमा हुने साथीलाई 편지를 보냈어요 भनेको त चिठी पठाए। अनि त्यस्तै 편지를 보내다 थियो नि, यसैलाई यसले सेन्टेन्समा रूपान्तर गर्यो है। अब त्यस्तै 친구가 나에게 크리스마스 카드를 보냈습니다 है। अब यो खादु भनेको के हो भन्ने कुरा बुझ्नलाई त यसले अझै पुसअप गर्छ नि त हैन, त्यही कुरा त्यसको लागि दिएको हो क्या यो है। साथीले मलाई क्रिसमसको कार्ड पठायो, साथीले मलाई त्यो क्रिसमसको कार्ड पठायो, के त क्रिसमसको अकेजनमा चाहिँ त्यसलाई विस गर्दै, मलाई चाहिँ विस गर्दै उसले पठायो भन्ने कुरा हो नि त हैन। हो, यसरी बुझ्नको लागि चाहिँ यो खादु बुझ्नलाई चाहिँ सजिलो हुन्छ भनेर दिएको हो। तल जाउँ। खुरिमल पोगो आमाजुन मारुल एङ्गरासेयो। चित्र हेरेर मिलेको कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। एकको चित्रसँग मिल्ने के होला त? फेन्जी है।
2मा चाहिँ के छ त? खादु कार्ड मिल्ला। अनि 3 को चाहिँ के मिल्ला? यप्स। अनि 4 को चाहिँ यहाँ टिकट टाँसेको छ ओप्यो। अनि 5 को चाहिँ के छ त? इमेल भनेर देखाइदिएको छ नि त्यहाँ इमेल है। मुम्बब इलमा जाउँ अब हामी। मुम्बब इलमा चाहिँ के छ त भन्दा रोउरोको प्रयोग। रोउरोले के अर्थ दिन्छ त? मेन्सा प्लस रोउरोले के अर्थ दिन्छ त? तिर, द्वारा, बाट, ले, अनि अनुरूप, स्वरूप भन्ने पनि हुन्छ। यति धेरै मिनिङ दिन्छ यसले। तर कुनै डिरेक्सनको कुरालाई बताउन खोज्यो भने चाहिँ के हुन्छ? यही मात्रै मिनिङ दिने हो, अरू केही हुँदैन। कुनै औजारद्वारा चाहिँ गरिने खालको सन्दर्भलाई यसले जोड्न खोज्यो भने चाहिँ यो सबै लाग्छ है, अथवा यी मिनिङ प्रयोग हुन्छ। कुनै औजार प्रयोग हुने अथवा कसैको माध्यमबाट केही गरिने खालको सन्दर्भलाई जोड्न खोज्यो भने चाहिँ यो हुन्छ है, यी मिनिङहरू लाग्छ। र कुनै अवस्था अनुरूप गरिने काम, कुनै अवस्था परिस्थिति अनुसार चाहिँ फरक पर्ने कुरालाई व्याख्या गर्न खोजेको छ भने त्यस्तोमा चाहिँ के हुन्छ त? स्वरूप अथवा अनुरूप भन्ने हुन्छ। यति धेरै मिनिङ दिन्छ। तर यहाँ चाहिँ यो पाठमा चाहिँ यो वाला र यो वाला मिनिङ दिने यसले चाहिँ बताएको छैन। के छ त भन्दा डिरेक्सन यो तिर मिनिङ दिनेवाला कुरामा लगाइरहेको यहाँ चाहिँ। अब यहाँनिर हेर्नु त कसरी जोड्ने हो त यसलाई भन्दाखेरि चाहिँ छाउन कन्सोनेन्ट इन्डिङ भएको छ भने चाहिँ मेन्सा छ भने चाहिँ के गर्ने? उरो जोड्ने। भवेल इन्डिङ भएको मेन्सा अथवा र फाच्छिम भएको मेन्सा छ भने चाहिँ के जोड्नु पर्यो त? रो। ए यहाँ हाङ्गुकमा कन्सोनेन्ट इन्डिङ छ, त्यही भएर हाङ्गुकको रो भयो है कोरियातिर। मानिल्लामा चाहिँ के छ त? भवेल इन्डिङ छ, त्यही भएर मानिल्ला रो। अनि सौलमा कन्सोनेन्ट इन्डिङ भए तापनि र फाच्छिम छ, त्यही भएर के हुने हो त? सौल्लो। खेउसिलमा पनि के हुन्छ? यस्तै हुन्छ नि। खेउसिलमा पनि के हुन्छ? र फाच्छिम हुन्छ, त्यही भएर खेउसिल्लो। अनि त्यस्तै सामुसिलमा पनि के हुन्छ? र फाच्छिम हुन्छ, त्यही भएर के हुन्छ? सामुसिल्लो। अफिसतिर भन्दाखेरि। अब यस्तो बेलामा चाहिँ र फाच्छिम भएकै बेलामा पनि के हुन्छ त? रो नै जोडिने हुन्छ अवस्था। हामीले त्यो ख्याल गर्नु पर्यो। अब यहाँ चाहिँ हामीलाई उदाहरण दिएको छ केही, यो बुझ्नलाई अझै सजिलो होस् भनेर। खाले भन्छ के त भन्दा अधिरो गासै हो कतातिर गइसिन्छ भनेको है। अधिरो गासै हो भनेको त कतातिर गइसिन्छ, कुन दिशातिर गइसिन्छ भन्न खोजेको नि त इन्डाइरेक्ट रूपमा त होइन। कतातिर भन्नु नै के हो त? डिरेक्सनलाई नै सोधिरहेको नि त होइन। रो उरो मध्येको रोले जोडिएर के भयो त? तिर मिनिङ दिएको छ त्यहाँ। त्यस्तै नाले भन्छ के त? मानिल्ला रो खम्निदा भनेको मनिलातिर, हामीले मनिला भन्छौँ नेपालीमा, मानिल्ला भन्छ कोरियनमा होइन। मानिल्ला रो खम्निदा भनेको मनिलातिर जान्छु। नेल हाङ्गुगुरो खम्निदा भोलि कोरियातिर जान्छु। डिरेक्सनलाई बताइरहेको नि होइन। ओरुन्चोकुरो थोरासेयो भनेको दायाँतर्फ, दायाँ साइडतर्फ फर्केर जानुहोस् भनेको छ नि। के त? डिरेक्सनलाई नै बतायो नि त होइन। यसरी डिरेक्सनलाई बताएको बेलामा चाहिँ के हुन्छ त? रो उरोले के मिनिङ दिन्छ त? तिर मिनिङ दिन्छ है। ठिकै ए बस्यो भनेको छ। ठिकै ए बस्यो भनेको तुलना गरी हेर्नुहोस् है, तुलना गरी हेर्नुहोस् भनेको छ यसलाई। अब तुलना गर्न चाहिँ केलाई दिएको छ त हामीलाई दुईटा कुरा भन्दा यसले रो उरोले चाहिँ यो पाठमा चाहिँ ठ्याक्कै हामीलाई दिने चाहिँ मिनिङ के हो त? तिर मिनिङ दिने हो। अनि एले चाहिँ के हो त? मा मिनिङ दिने हो। रो उरोले तिर, यसले मा। अब यो किन कम्पेरिजन गरे होला त भन्दा कहिलेकाहीँ त्यो तिर भने जस्तै हैन सन्दर्भ जुन हुन्छ नि, तिर भन्ने जस्तै डिरेक्सनकै सन्दर्भ जुन हुन्छ त्यस्तो बेलामा ए पनि प्रयोग भइरहेको हुन्छ यता कता हैन, त्यही बेलामा कन्फ्युजन हुन्छ कि भनेर त्यो कुरामा स्पष्ट पार्नको लागि यसले चाहिँ हामीलाई एसँग कम्पेरिजन गरिदिएको छ। रो उरोले चाहिँ के हो त? डेस्टिनेसन। डेस्टिनेसन भन्नाले के हुन्छ त भन्दा कतैतिर जानलाई लक्षित भएको हुन्छ त्यो मान्छे। डेस्टिनेसनको कुरा आयो भने के हुन्छ त? कुनै डेस्टिनेसनतिर जानलाई लक्षित गरिएको वाक्य हुन्छ त्यो। त्यस्तो बेलामा चाहिँ के हुन्छ अरे त? रो उरो प्रयोग हुन्छ है। अब त्यो कुनै डेस्टिनेसनमा छ भन्ने भयो भने चाहिँ के हो त?
कुनै प्लेसमा छ भन्ने भयो भने चाहिँ के हुन्छ त? त्यस्तो बेलामा चाहिँ फेरि रो उरो हुँदैन कि के हुन्छ? कुनै गन्तव्यतिर तपाईँ जान लागिराख्नु भएको कुरालाई व्यक्त गर्नु पर्यो भने के हुने भयो त? बुझ्नुभयो नि? कुनै गन्तव्यतिर जान लागेको कुरा सन्दर्भलाई चाहिँ उठान गर्न खोज्यो भने त्यस्तो बेलामा चाहिँ के हुने भयो? रो उरो। तर त्यो ठाउँमा छ त्यो व्यक्ति अथवा वस्तु चिज होइन के हो त्यो छ भन्ने भयो भने चाहिँ के हुन्छ त? सधैँ ए को प्रयोग हुन्छ भन्ने कुरा यसले चाहिँ बुझाउन खोजेको हो। त्यतातिर छ भन्न चाहिँ मिलेन कि, त्यतातिर जान्छ भन्न मिल्यो है, त्यतातिर गयो भन्न मिल्यो, त्यतातिर म जानेछु भन्न मिल्यो होइन। किनभने त्यति बेला चाहिँ डेस्टिनेसन के हो त, त्यसको डेस्टिनेसन के हो त्यो कुरा चाहिँ त्यहाँ जरुरी हुन्छ। त्यो कुरा बजाउनु त्यसले चाहिँ त्यो कुरा खोजिरहेको हुन्छ, स्पष्ट हुन खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यस्तो बेलामा रो चाहियो होइन। फल्लो ठाउँमा यो कुरा छ भन्दाखेरि चाहिँ के हो त? डेस्टिनेसनको कुरा आयो त? आएन नि है। त्यही भएर त्यस्तो बेलामा चाहिँ के हुन्छ त? रो उरो प्रयोग हुँदैन कि के हुन्छ? ए प्रयोग हुन्छ। 친구는 집에 있어요 भनेको के हो? साथी चाहिँ घरमा छ। कुन ठाउँमा छ? डेस्टिनेसनको कुरा आयो त? आएन नि। त्यही भएर यहाँ के भयो त? ए को प्रयोग भएको छ हेर्नु है। डेस्टिनेसनको कुरा आयो त? आएन, मात्रै प्लेसको कुरा आयो यहाँ चाहिँ। त्यही भएर त्यस्तो बेलामा के हुन्छ? त्यस्तै अब यहाँ मैले अर्को सेन्टेन्स बनाउँछु फेरि। 제 친구는 집으로 갔어요 है। मेरो साथी चाहिँ घरतिर गयो। कतातिर? हो, त्यहाँ चाहिँ डिरेक्सनको कुरा आयो कि है। त्यस्तो बेलामा चाहिँ ए प्रयोग गर्ने होइन कि के हुन्छ त? रो रो प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले यो पाठमा चाहिँ हामीलाई सिकाउन खोजेको हो है। ल अब यसले दिएको इक्जाम्पलमा जाउँ है फेरि। सौरे थोछा खेसयो, सौरे थोछा खेसयो भने त सौलमा पुगे भन्ने भयो नि त। पुगे भन्दाखेरि चाहिँ डिरेक्सनको कुरा आउँदैन कि है, पुगिसकेको कुरा आयो त्यहाँ होइन, ऊ पुगिसकेर त्यहाँ रहेको कुरा आयो कि है। त्यही भएर थोछा खाँदामा चाहिँ के हुन्छ त? रो रो लाग्दैन त्यस्तो प्रयोग गर्ने बेलामा भन्नु खोजेको हो। प्रस्थान गर्ने सवाललाई त्यसले उजागर गर्नु खोजेको भए चाहिँ के हुन्थ्यो? रो रो हुन्थ्यो। हो, त्यही भएर यहाँ के दिएको छ त हेर्नु त, सौलो थोछा खेसयो भन्न चाहिँ मिल्दैन। थोछा खाँदा भनेको त के हो त? पुग्नु हो, त्यही रहने अवस्था हुन्छ। पुग्दाखेरि के हुन्छ त? त्यही रहने अवस्था हुन्छ। रहने, कुनै ठाउँमा रहने अवस्थालाई इङ्गित गर्न खोजेको छ भने यसरी बुझ्दा सजिलो हुन्छ तपाईँहरूलाई। रहने अवस्थालाई इङ्गित गर्न खोजेको छ भने त्यहाँ चाहिँ रो रो प्रयोग हुँदैन कि के हुन्छ? ए को प्रयोग हुन्छ। अब हेर्नु त, फुसाने तनात्ता, फुसाने तनात्ता भनेको के हो त? यहाँबाट छुट्नु हो, प्रस्थान गर्नु हो। तनात्ता भनेको के हो त? प्रस्थान गरे भनेको। अब त्यो ठाउँमा अवस्थित छ त त्यो त डिरेक्सनको कुरा आयो नि त, डिरेक्सनको कुरा आयो। त्यही भएर यहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ एलाई जोड्न चाहिँ मिल्दैन है, फुसाने तनात्ता गर्न चाहिँ मिल्दैन है। तर फुसानुरो तनात्ता गर्न चाहिँ मिल्यो। किन मिल्यो त भन्दा तनाता भनेको त यहाँबाट छुटेर कतैको लागि प्रस्थान गर्ने कुरा हो, किनभने त्यसले डेस्टिनेसनलाई उजागर गरिरहेको नि त होइन, त्यस्तो अभिव्यक्तिले होइन। त्यही भएर त्यस्तो डेस्टिनेसनलाई अभिव्यक्त गर्ने सेन्टेन्समा चाहिँ के लागेको हुन्छ त? रो उरो लागेको हुन्छ है। यहाँ चाहिँ कन्सोनेन्ट इन्डिङ भएर के लाग्यो त? उरो। अब बुझिन्छ यो दुईटा, ठिकै भयो होला। ल त्यसो भए तल जाउँ। 대화를 읽고 맞는 답을 고르세요। वार्तालाप पढेर मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा चाहिँ के छ त भन्दा छुमारे महेश सयो सप्ताहन्तमा के गर्नुभयो भनेको छ। अब हेर्नु त यहाँ दुईटा कुराहरू दिएको छ। फुसानुरो 여행을 हाल गयो, फुसानतिर भ्रमण गर्नेछु अथवा मेरो भ्रमण गर्ने योजना छ भनेको हो नि त होइन, उल्लुल गयो भएपछि है। सप्ताहन्तमा के गर्नुभयो भनेको छ है। यसले केलाई जनायो त? पास्टको कुरालाई होइन व्याख्या गरिरहेको छ होइन, पास्ट टाइममा भएको कुरालाई है। अनि फुसानुरो 여행을 हाल गयो भनेपछि त के हो त? अब फ्युचरको कुरा बताएँ नि त। मैले तपाईँहरूलाई भनेको थिएँ कि के त, पास्टमा क्वेसन छ भने एन्सर पनि केमा दिनुपर्छ? पास्टमै। अब यो फ्युचर एक्सन बताएको कुरा चाहिँ राख्न मिल्छ होला त? यही कुराले बिग्रिसक्यो यहाँ चाहिँ। अनि त्यस्तै फुसानुरो 여행을 갔다 왔어요, फुसानतिर भ्रमण गएर आएँ भनेपछि के हो त? पास्टमा छ नि।
गएर आइसक्यो नि त त्यो त। कहिले गएर आइसक्यो त? सप्तान्तमा गएर आइसक्यो है। 그래서 정답은 2번입니다 है। त्यस्तै 편지를 보내려고 합니다 भनेको चिठी पठाउनु पर्ने है, चिठी पठाउनु पर्नेछ, विचार होइन। जस्तै मैले फिल्म हेर्ने विचार गरेको छु हैन, हेर्नु है, विचार र अब गर्नुपर्नेछमा कति फरक हुँदो रहेछ हेर्नु है। मैले भोलि फिल्म हेर्ने विचार गरेको छु, जस्ट विचार मात्रै भयो। मैले भोलि फिल्म हेर्नु पर्ने छ, नहेरी भएको छैन भने नि त। ल अब हेर्नु त, रेगो र रेगो आधामा कति फरक रहेछ। फिल्म चाहिँ नहेरी नै भएको छैन, जसरी पनि हेर्नु पर्नेछ भन्ने भयो रेगो आधाले, रेगो रेगो आधाले है। रेगो मात्रै भयो भने विचार मात्रै। 편지를 보내려고 합니다 भनेको चिठी पठाउनु पर्नेछ भन्नको मतलब के हो त? चिठी नपठाई भएको छैन भन्यो नि त यसले त, चिठी जसरी पनि पठाउनु पर्नेछ भन्यो नि त। अब त्यस्तो जसरी पनि चिठी पठाउनु पर्नेछ भनेर व्यक्त गरेको मान्छेले एउटा सामने एउटा पक्षले त्यो भन्यो भने अर्कोले के भन्नुपर्छ होला त हेर्नु त। अदिरो फोनेसिल गयो, कतातिर पठाइसिने छ अथवा पठाइसिने योजना छ भनेको नि त। चिठी नपठाई भएन भन्दाखेरि कतातिर हो त पठाइसिने भनेर भन्न मिल्ला नि त। यो मिल्छ नि जस्तो देखियो है। अनि अदिएस फोनेलसिल गयो, कहाँबाट पठाइसिनेछ। जस्तै तपाईँ भएको ठाउँमा म चिठी नपठाई भएन भनेर गएँ, कहाँबाट पठाइसिन्छ भने त्यहीँबाट पठाउँछ नि। अब त्यहीँ अगाडि भएको मान्छेलाई कहाँबाट पठाउँछ भनेर सोध्न मिल्छ अरे? मिलेन है। यस्तो प्रसङ्ग त सोध्न मिल्ने कुरै भएन है। ल अब युएङान थेन भनेको छ यहाँ है। उपयोगी अभिव्यक्तिमा चाहिँ के दिएको छ त भने हामीलाई चोम छन्छनी मालसुमे जुसेयो भनेको अलि बिस्तारै कुरा गरिदिनुहोस् भनेर के त अनुरोध गर्यो। के गर्नलाई अनुरोध गर्यो? अलि बिस्तारै कुरा गरिदिनको लागि अनुरोध गर्यो। छोम छन्छनी मालसुमे जुसेयो, अलि बिस्तारै कुरा गरिदिनुहोस् र अलि बिस्तारै मलाई बताइदिनुहोस् भनेको हो नि त हैन। त्यस्तो अनुरोध गर्यो। हो, त्यस्तो अनुरोध गर्ने बेलामा चाहिँ यस्तो अभिव्यक्ति प्रयोग हुन्छ भन्ने कुरा हामीलाई सिकाउनु खोजेको हो। जस्तै कस्तो बेलामा प्रयोग होला त, मैले एकदम फटाफट बताएँ भने तपाईँले बुझ्न गाह्रो भइरहेको भने त्यति बेला तपाईँले के भन्न सक्नुभयो? यही अभिव्यक्ति है। 선생님 이것을 좀 천천히 말씀해 주십시오 भन्न मिल्यो। किन भन्दा अलि तपाईँले फास्ट भएर तपाईँलाई बुझ्न गाह्रो भइरहेछ भने त्यस्तो बेलामा चाहिँ के त यो भन्न मिल्यो, यही अभिव्यक्ति ठ्याक्कै। अब कस्तो बेलामा प्रयोग गर्ने भनेर यहाँ इक्जाम्पल पनि दिएको छ। छनोबेगन ये हो, छनोबेगन ये हो भनेर बतायो कसैले हैन। जस्तै पसलमा हामी केही किन्न गइयो होला, छनोबेगन ये हो भनेर भन्यो उसले हैन। तर तपाईँलाई छिटो उसले भनेको हुनाले हामीले भन्दा नि छिटो भन्ला नि त कोरियनहरूले त हैन। अनि कोरियनले भनेको चाहिँ के त तपाईँलाई त छिटो जस्तो लाग्यो, बुझिएन। बुझिएन भने चाहिँ के भन्नु पर्यो त? तपाईँले के रिक्वेस्ट गर्नु पर्यो त्यसलाई, पसलेलाई? छोइसाङ आजीमान माफ गर्नुहोस् तापनि। छोइसाङ आजीमान भनेको के हो त? माफ गर्नुहोस् तापनि भन्यो सुरुमै। किन त भन्दा उसले भनेको बुझिरहेको छैन नि त, उसलाई फेरि दुःख दिने भयो नि त। के को लागि दुःख दिने भयो? फेरि वापस भन्नको लागि, दोबारा भन्नको लागि फेरि दुःख दिने भयो नि। माफ माग्न परेन? ए माफ मागिसक्यो यसले हैन। अनि के भन्छ त? छोम छन्छनी मालसुमे चुसेयो है, अलि बिस्तारै बताइदिनुहोस् है, बताइदिनुहोस् भन्यो हैन। मैले यो छिटो भनेको कारणले मैले बुझ्न सकिनँ, अलि बिस्तारै बताइदिनुहोस् भनेर के हो त अनुरोध गर्यो है। हो, यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। ल अब थेवाईमा जाउँ हामी। वार्तालाप दुईमा चाहिँ थेवाईमा चाहिँ के छ त भने थुवान र उछिकुक चिगोन बीच भएको वार्तालाप है। थुवान चाहिँ कहाँ गएको छ त? हुलाकमा। थुवान चाहिँ हुलाकमा गएको छ। अनि त्यो हुलाकमा भएको उछिकुक छिगोन भन्नाले त्यो हुलाकको कर्मचारीसँग चाहिँ उसको चाहिँ के भएको छ त? वार्तालाप भएको छ है। त्यस्तो वार्तालाप चाहिँ यहाँ हामीलाई थेवाईमा चाहिँ दिएको छ। यसमा जाउँ अब के भन्दो रहेछ हेर्नु है। थुवानले के भन्छ? 베트남으로 소포를 보내려고 하는데요 भनेको भियतनामतिर पार्सललाई पठाउनु पर्नेछ। मैले नपठाई भएको छैन भनेको के पर्नेछ मात्रै होइन नि, यहाँ नुन्देयो नुन्देयो जोडेको छ नि।
है। यसले के भन्छ त?
त्यसैले त्यसैले
पर्ने छ त्यसैले हो भन्ने हो के। भन्नाले म यहाँ उपस्थित भएको त्यही भएर हो भनेर उसले जानकारी दियो नि त होइन। यति भएपछि भियतनामतिर पार्सल पठाउनु पर्ने छ त्यसैले हो भन्यो नि त होइन। त्यही भएर म उपस्थित भएको हो भन्ने जानकारी जस्तो भयो कि होइन। अनि उचेगुक चिकनले भन्छ, के भन्छ त भन्ने, साङजा를 छौरे ओल्ले नौसिप्सियो है, बाक्सालाई तराजुमाथि चढाइराखिसियोस् भने है।
राखिसियोस्।
त्यो हुलाकको मान्छेले के भने त, त्यो बाक्सा जुन लिएर आएको छ उसले पठाउनलाई हुलाकबाट, त्यो बाक्सालाई चाहिँ तराजुमाथि चढाइराख्नुहोस्। के को बाक्सा होला त भन्दा केही पार्सल प्याक गरेर उसले पठाउन लाग्यो होला होइन। अनि थुवानले भन्छ फेरि होचिमिन काजी अल्माना खलिल कायो भने होचिमिन भन्ने ठाउँसम्म, कहाँको हो ठाउँ चाहिँ भियतनामको है, त्यही प्रसङ्गको अघि बढेको हो नि त होइन। भियतनामको होचिमिन भन्ने ठाउँसम्म भनेको के है, अल्माना खलिल कायो कति समय लाग्छ होला भने है। अब यहाँ हेर्नु त उल्लुल कायोले के मिनिङ दिन्छ भनेर कतिपयले पढिरहेको हुन्छ नि होइन। ल होचिमिन काजी अल्माना खल्लिल कायो भनेको हो त कति समय
लाग्छ होला।
लाग्छ होला भनेको हो। यसले चाहिँ कति समय लाग्छ होला, खल्लिँदा भनेको के त समय लाग्नुमा हो, कति समय लाग्छ होला भनेको। अनि उचेकुक चिकनले भन्छ त्यसो भनिसकेपछि उसले चाहिँ थेफेउन, थेफेन भनेको के हो त?
हावा के अरे जहाजको माध्यमबाट, पानी जहाज।
पानी जहाज डाक सेवा, पानी जहाजबाट पठाउने डाक सेवा भनौँ न है, यसरी बुझ्नु है। पानी जहाजबाट पठाउने डाक सेवा जुन हो त्योलाई के भन्छ? फेफेन। हान्दु दाल भनेको के हो त?
1-2 महिना।
हान्दु दाल भनेको 1-2 महिना है। हान्दुले के गर्छ अर्थ दिन्छ त?
1-2।
1-2। छङ्दो भनेको के हो त?
जति।
ल हेर्नु है, छङ्दो भनेको के हो त? जति। छङ्दो भनेको जति, 1-2 महिना जति। खल्लीको भनेको लाग्छ र भनेको भयो के, लाग्छ र भनेर फेरि अझै यता भूमिका बाँधिराख नि होइन। लाग्छ र होइन, क्वेसन होइन नि त्यहाँ त है, लाग्छ र। अनि हाङगोङ फ्यान भनेको के हो त? हवाई
जहाज, जहाज सेवा।
को हुलाक सेवा, डाक सेवा भने पनि कुरा त्यही हो। हवाई जहाजको हुलाक सेवा अथवा त्यो डाक सेवा जुन हुन्छ त्यो सेवामा चाहिँ भनेको के है। यरुल भनेको के हो?
10 दिन।
यरुल भनेको 10 दिनलाई यरुल भन्छ है। यरुरेस भनेको त 10 दिनदेखि इजु छङ्दो खल्लिम्निदा
2 हप्ता जति
2 हप्ता जति लाग्छ है, 2 हप्ता जतिको समय चाहिँ लाग्छ। यसरी यति टाइम बताइसकेपछि यसले थुवानले चाहिँ के भन्छ त फाइनल्ली उसले बताउँछ यसले छुम खुप्पेस खुरनन्दे भनेको हो त
हतार भएर
अलि हतार भएर त्यस्तो हो त्यसैले। खुरनन्देले के भन्छ त? त्यस्तो हो त्यसैले, अलि हतार भएर त्यस्तो हो त्यसैले भन्ने भयो यहाँसम्म होइन। छेल पारुङ्गल्लो है,
सबैभन्दा छिटो।
यो खतमा के भएको त? खतमा चाहिँ रो रो जोडिएर खसुरोलाई चाहिँ सर्टकट बनाउँदाखेरि खल्लो भएको हो क्या। छेल पारुङ्गल्लो भनेको त सबैभन्दा छिटो हुने कुरा अनुरूप भनेको के, जुन कुरामा बाट चाहिँ जाँदाखेरि सबैभन्दा छिटो हुन्छ त्यही कुरा अनुरूप चाहिँ हेजुसेयो भनेको गरिदिनुहोस् भनेर उसले चाहिँ अनुरोध गर्यो। हान्दु भनेको 1-2 भइहाल्यो होइन। इल्यो नै हान्दु वन भनेको के त? एक वर्षमा 1-2 पटक खाजोक्वा भनेको परिवारसँग हामके ययङ हाम्निदा भनेको सँगै भ्रमण गर्छु, परिवारसँग सँगै, ग्वाले सँग भयो, हामकेले के त सँगै। एक वर्षमा 1-2 पटक परिवारसँग सँगै भ्रमण गर्छु भने है। यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भनेर हान्दुलाई चाहिँ यहाँ ल्याएर प्रयोग गरिदियो यसरी। अल्माना खल्लिल कायो भनेको कति
लाग्छ होला।
समय लाग्छ होला। अब हेर्नु यहाँ इक्जाम्पल दिएको छ कस्तो बेलामा प्रयोग गर्ने यसलाई भनेर। मानिल्ला एस हाङ्गुक काजी भनेको मानिल्ला भन्ने ठाउँबाट, भियतनामको मानिल्ला भन्ने ठाउँबाट कोरियासम्म भन्यो नि त होइन। फिङ्गिरो भनेको हवाई जहाजको माध्यमबाट, 얼마나 걸릴까요?
कति समय लाग्छ?
कति समय लाग्छ होला? ल अब त्यस्तै छङ्दो भनेको के हो त? छङ्दो भनेको जति है, यति जति, लगभग यति जति, लगभग त्यति जति भन्छौँ नि हामी हैन?
अनुमान।
हो, अनुमान गरेर यति जति उति जति भन्ने जस्तो हुन्छ नि, हो त्यस्तो प्रसङ्गमा चाहिँ के हो त? छङ्दो है, लगभग लगभग यति है, झन्डै झन्डै यति भन्छौँ नि हैन? हो त्यस्तो बेलामा चाहिँ त्यो कुरालाई उजागर गर्नको लागि आउँछ यो है। कस्तो बेलामा प्रयोग हुन्छ भनेर यहाँ इक्जाम्पल दिएको छ। इल्जुइल छङ्दो भनेको त एक दिन, एक हप्ता जति भनेको त ठ्याक्कै एक हप्ता भनेको हो त होइन, लगभग लगभग एक हप्ता जति भनेको के है।
एक हप्ता जति। 7 दिन हुन सक्छ,
त्यही 6-7 दिन जस्तो पनि हुन सक्ला हैन, 8 दिन पनि हुन सक्ला है, लगभग लगभग एक हप्ता भन्नु खोजेको के।
8 दिन जस्तै नै
일주일 정도 병원에 다녀야 합니다 भनेको त एक हप्ता जतिको समय चाहिँ हस्पिटलमा जाने गर्नु पर्दछ है। 다녀야 हैन, जाने गर्नु पर्दछ है। 국제 특급이 अनि यसले के भनेछ भन्दा 좀 급해서 그러는데 제일 빠른 걸로 해주세요 भनेको छ नि त हैन। अलि हतार भएर त्यस्तो हो, त्यसैले सबैभन्दा छिटो हुने अनुरूप गरिदिनुहोस् है, जुनबाट छिटो हुन्छ त्यसैबाट पठाइदिनुहोस् भन्यो नि त उसले हैन।
पठाइदिनुहोस्।
त्यसो भनिसकेपछि त्यो उछेकुक 직원ले के भन्छ त भन्दा खुक्चे थुकुबी, खुक्चे थुकुब भनेको के हो?
अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय द्रुत डाक सेवालाई भन्छ हैन। अन्तर्राष्ट्रिय द्रुत डाक सेवा भनेको के हो त? खुक्चे थुकुब हो है, को त्यसको नामै त्यही हो, अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको है। यसलाई EMS service पनि भन्छ है, EMS service पनि भन्छ इङ्ग्लिसबाट भन्दाखेरि चाहिँ। तर कोरियनमा चाहिँ के हुन्छ? खुक्चे थुकुब भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवा है चाहिँ भन्यो नि त हैन। छेल पारुन्दे भनेको सबैभन्दा के हुन्छ यो हाम्रो हुलाकी सेवा मध्येमा चाहिँ सबैभन्दा छिटो हुने सेवा नै यही हो भनेको उसले हैन। पारुन्दे भनेको हो त छिटो हुन्छ, त्यसैले पारुदामा चाहिँ नुन्दे उनुन्दे जोडिएको छ नि त हैन। खुक्चे थुकुबुरो भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट भन्यो नि त हैन। फोनेसिकेसुम्निका त्यसबाट पठाइसिन्छ होला भने है। अनि ने खुगल्लो हेजुसेयो, किन भन्दा उसलाई त एकदमै छिटो पठाउनु छ नि त है। हजुर त्यसै अनुरूप खुगल्लो भनेको के हो त? खुगल्लो भनेको त्यसै अनुरूप चाहिँ हेजुसेयो भनेको गरिदिनुहोस् है अथवा पठाइदिनुहोस् भन्ने हो। क्वेसनमा जाउँ। भेटनाम होचिमिन काजी हाङगोङ फेनुरो अल्माना खल्यायो। भियतनामको होचिमिनसम्म हवाईजहाजको माध्यमबाट पठाउने सुविधा अनुरूप चाहिँ कति समय लाग्छ? कति लाग्छ होला? यरुरेस इजु चङ्दो खल्लिमिदा भनेको 10 दिनदेखि 14 दिन जति लाग्छ भने हैन। अनि छेल पारुन उफ्यनुन मोयो सबैभन्दा छिटो हुने डाक सेवा चाहिँ कुन हो है? खुक्चे थुकुब इम्निदा भने पनि भयो, इएयो भने पनि भयो।
베트남으로 소포를 보내려고 하는데요.
상자를 저울에 올려놓으십시오.
호찌민까지 얼마나 걸릴까요?
배편은 한두 달 정도 걸리고 항공편은 열흘에서 2주 정도 걸립니다.
좀 급해서 그러는데 제일 빠른 걸로 해주세요.
국제특급이 제일 빠른데 국제특급으로 보내시겠습니까?
네.
으로 보내시겠습니까?
네, 그걸로 해주세요.
अनि यीमा चाहिँ शब्द दुईमा के छ त भने सोफो भनेको के हो? पार्सल है। थेक्पे भनेको के हो? डेलिभरी है। अब यो कसरी छुट्याउने त ल हेर्नु है। डेलिभरी गर्ने कुरा यो पार्सल पनि डेलिभरी नै गर्छ, त्यो पनि डेलिभरी नै गर्छ। अब यो हिसाबले यो कोणबाट हेर्ने हो भने त यो के हो त? एउटै जस्तो लाग्छ हामीलाई। सोफो पार्सलको पनि के हुन्छ? प्याकेट हुन्छ, त्यही लगेर पठाउने हो हैन। थेक्पेको पनि के हुन्छ? त्यस्तै प्याकेट केही सामान हुन्छ, त्यही लगेर पठाउने हो। फरक के त दुईटामा? सोफो भनेको के हो? पार्सल भन्दाखेरि फरक छ मिनिङ, तर उस्तै हो। त्यही भएर यहाँ स्ल्यास गरेर राखिदिएको, अलिकति मात्रै भिन्नता छ यसको। सोफो भनेको के हो? पार्सल, त्यो डेलिभरी गर्ने प्याकिङ गरिएको सामान। अब थेक्पे पनि त्यस्तै डेलिभरी गर्ने प्याकिङ गरिएकै सामानलाई भन्ने हो, तर फरक चाहिँ के छ त भन्दा यो पठाउने तरिका मात्रै फरक हो। के हो त भने सोफो चाहिँ के हुन्छ त? होम टु होम डेलिभरी हुँदैन है। जस्तै कि हामीले हुलाकमा गएर त्यसलाई हैन पोस्ट गरिदिनुपर्छ। अब कम्तीमा अब राम्रो कन्ट्री छ भने उतापट्टि चाहिँ घरमै लगिदिने पनि हुन सक्ला हैन, नत्र लानै पर्छ नेसेसरी छैन यसमा चाहिँ है। तर थेक्पे चाहिँ के हुन्छ त? होम टु होम डेलिभरी हुन्छ थेक्पेको चाहिँ। तपाईँले ल मेरो यस्तो सामान छ भनेपछि के हुन्छ? घरमै आउँछ, लैजान्छ। उता कहाँ पुर्याउने हो? कोरियामा पठाउनु छ तपाईँको साथीलाई, उहाँ गएपछि नि हुलाकले फेरि कहाँ पुर्याइदिन्छ? उसको एड्रेस जहाँ हो त्यहीँ पुर्याइदिन्छ। यसको लागि के चाहिन्छ? पोस्ट बक्स नम्बर चाहिँ चाहिन्छ। यो दुईटामा भिन्नता के रहेछ त भन्दा अलिकति मात्रै थोरै। सोफो भनेको होम टु होम डेलिभरी हुँदैन, थेक्पे चाहिँ के हुन्छ? होम टु होम डेलिभरी हुने कुरा हो भनेर हामीले कन्सेप्ट राख्नु पर्यो है। ल अब यो दुईटा कुरा त एउटै मिनिङ होइन छ। अब फिनखानेमै पनि त दुईटा अप्सन राखेर आउन मिल्यो नि त, यति भएपछि होइन। अगाडिपट्टि के भूमिका बाँधे त्यही अनुसार हुने भयो। यससित सम्बन्धित मिनिङहरू सोफो र थेक्पेलाई पठाउँदाखेरि प्रयोग हुने खालका जुन मिनिङहरू हुन्छ त्यो मिनिङलाई चाहिँ यहाँ हामीलाई बुझाउन खोजेको छ यसले। छौरे ओल्ले नथा भनेको के हो त? छौल भनेको के हो? तराजु हो नि त। छौल भनेको तराजु है। तराजुमा ओल्ले नथा भनेको चढाइ राख्नु भयो नि त। तराजुमा चढाइ राख्नु। अब चढाइसकेपछि के हुन्छ? मुगे भनेको के हो? तौल। छेदा भनेको लिनु, लिनु भनेको फेरि आफूले यसरी हातमा थापेर लिनु जस्तो होइन है। छेदा भनेको तौल नाप्नु भनौँ होला होइन। लिनु भन्यो भने त अर्को ठाउँ फेरि लगेर लगाइदिनु भयो भने बर्बाद हुन्छ फेरि। अब हेर्नु, मुगेर छेदा भनेको तौलिनु है, केही कुरालाई तौल लिनु। अनि त्यस्तै सोफोरुल फोनेदा पार्सल पठाउनु है। अनि त्यस्तै सोफोरुल फात्ता पार्सल पाउनु भयो, प्राप्त गर्नु। सोफोरुल छौरे ओले नौसेयो पार्सललाई तराजुमाथि चढाइ राख्नुहोस् भन्यो है। अनि त्यस्तै अर्को कुरा पनि दिएको छ, सोफोरुल फादुमेन किबुनी छोयो, पार्सल पायो भने मुड राम्रो हुन्छ है। कसैले तपाईँलाई पार्सल पठायो त्यो पाउँदाखेरि के हुन्छ? मुड राम्रो हुन्छ भन्यो भने। ल त्यस्तै यहाँ अरू मिनिङ पनि छ। इल्बान उफेन भनेको के हो? साधारण डाक सेवा भनौँ न होइन। थुङ्गी उफेन भनेको के हो? रजिस्टर चिठी अथवा डाक। अनि त्यस्तै खुक्चे थुक्कुप है, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा है, अथवा यसलाई EMS service पनि भन्छ है। EMS service, express mail service हो कि, यही छ फुल फर्म, एक्सप्रेस मेल सर्भिस। अनि त्यस्तै थेक्पे भनेको के हो त? Home to home delivery, home to home delivery हो यो है। त्यसरी पठाउने सेवालाई चाहिँ के भन्छ? थेक्पे है। यही कुरालाई यहाँ बुझाइदिएको छ अलिकति सेन्टेन्स बनाएर।
국제 특급으로 보내면 제일 빨라요 भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट भन्यो नि त हैन। फोनेमेन भनेको पठायो भने 제일 빨라요 भनेको सबैभन्दा छिटो हुन्छ। त्यसरी पठाउनु भयो भने चाहिँ सबैभन्दा के हुन्छ? छिटो हुन्छ भने है। 요즘은 택배를 이용하는 사람들이 많아졌어요. आजभोलि चाहिँ त्यो डेलिभरीको भन्नाले होम टु होम डेलिभरीको वाला जुन हुन्छ नि सर्भिस, त्यो सर्भिस प्रयोग गर्ने मान्छेहरू चाहिँ
धेरै बढ्दै
धेरै हुँदै हुँदै गए। आजिदा अजिदा यजिदा जोडिएको छ नि त हैन।
बढ्दै जाने
धेरै हुँदै हुँदै गए, बिस्तारै धेरै हुँदै हुँदै गए भनेको के है।
गए दै जाने
खुरीमे मान्दन पेनल पोगिएछ खल्ला नौसयो। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। अब यहाँ हेर्नु त, यो तराजुमा चाहिँ यसले राख्न लागेको छ, के होला? छौरे ओले नथा यहाँ लगेर मिलाउनु पर्ला। अनि यसले तौल लिन लागिरहेको जस्तो छ मुगेर छेदा। अनि यो चाहिँ
सोफोरुल भनेदा
सोफोर यो पार्सललाई पठाउने प्रक्रिया भइरहेको छ, त्यही भएर सोफोरुल फोनेदा। अनि यो चाहिँ पार्सल प्राप्त गरेछ, यसले प्राप्त गर्नु लाग्छ, त्यसलाई चाहिँ के गर्नु पर्यो? सोफोरुल फत्ता। अब मुम्बईमा जाउँ। व्याकरण दुईमा चाहिँ के छ भन्दा सिप्सियो सिप्सियो एसटी प्लस सिप्सियो सिप्सियोले के हो त? सियोस, खाइसियोस्, गइसियोस्, हेरिसियोस्, सुतिसियोस्, उठिसियोस्, बसिसियोस्, होइन?
बसिसियो
के हो त? उच्च सम्मान गरेर कसैलाई केही कुरा अनुरोध गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने त्यो बेलामा चाहिँ के हुन्छ त? सिप्सियो सिप्सियोको प्रयोग हुन्छ है। भिएसटीको पछाडि चाहिँ सिप्सियो सिप्सियो प्रयोग हुन्छ। छाउम कन्सोनेन्ट इन्डिङ भएको भिएसटीमा जोड्न पर्यो भने के गर्नु पर्यो त हामीले? अनि मोम भवेल इन्डिङ अथवा र फाचिम भएको भिएसटीसँग जोड्दाखेरि चाहिँ सिप्सियो। अनि ओल्यनथा है, ओल्यनथा भनेको चढाइराख्नु हो, दा हट्यो, कन्सोनेन्ट इन्डिङ भयो, ओल्य नौ सिप्सियो भनेको चढाइ राखिसियोस् भन्ने भयो है। अनि फोनेदा भनेको के हो त? पठाउनु, दा हट्यो, फोने बाँकी रह्यो, भवेल इन्डिङ भयो, फोने सिप्सियो पठाइसियोस्। अनि त्यस्तै साल्दा बसोबास गर्नु, अनि र फाचिम भए तापनि रसँग नवसको नियम अनुसार चाहिँ फुल्किजिक थोक्साको नियम अनुसार चाहिँ र चाहिँ के हुन्छ त? हटेर जान्छ र के हुन्छ? सासिप्सियो बसोबास गरिसियोस् हुन्छ हैन। ल अब त्यस्तै केही सेन्टेन्स बनाएर हामीलाई अझै बुझ्नलाई सजिलो होस् भनेर यहाँ दिएको छ। खाले भन्छ सिन्योङखादुर इरबरेन्नुन्दे भनेको क्रेडिट कार्ड हराए त्यसैले, इरबरिदा भनेको के हो त? हराउनु। क्रेडिट कार्ड हराए त्यसैले अथके यादै हो, के कसो गर्नुपर्छ? कार्ड चाहिँ क्रेडिट कार्ड हराएको बेलामा परिस्थितिमा चाहिँ के कसो गर्नुपर्छ भनेर उसले सोध्यो है। यी छनाबनौरो छना를 खसिप्सियो, यो फोन नम्बरको माध्यमबाट फोन डायल गरिसियोस्, फोन डायल गरिसियोस्। अनि त्यस्तै सोफोर फोनेको सिप्सुम्निदा पार्सल पठाउन चाहन्छु भनेर मेरो पार्सल पठाउने चाहना छ भनेको है। यी छौरुए ओल्ले नौ सिप्सियो, यो तराजुमाथि चढाइराखिसियोस् भने उसले हैन। पार्सल पठाउनु पर्छ भने चाहिँ तपाईँले यो तराजुमाथि चढाइराखिसियोस्। यस्तो भयो। अब जाउँ हामी यहाँ तल फिके बस्यो भनेको छ, केसँग फिको गर्न दिएको छ त हामीलाई भन्दा सिप्सियो सिप्सियो भर्सेस सेयो सेयो। अब यो के हिसाबले हेर्दाखेरि एउटै हो भने एक पक्षले अर्को पक्षलाई केही कुरा अराउने कुरा हो हुँदाखेरि चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ के हो त? यो एउटै हो, सेम हो, फरकै छैन। त्यही भएर यहाँ फिक्यो गरिदिनु लाग्यो उसले। एकले अर्को पक्षलाई अराउने केही कुरा हुँदाखेरि चाहिँ यो एउटै प्रसङ्ग हो है, फरकै छैन त्यो हिसाबले हेर्दा। तर मात्रै के छ त भन्दा यो चाहिँ के हुन्छ त? इसियोस भनेको के हुन्छ त? अनुरोध। यो चाहिँ कहिले परेको हुन्छ? अनुरोध गर्दा। अनि यो चाहिँ के हुन्छ त? सियोस हो नि, नोहोस् हुन्छ है। इसियोस भने पनि नोहोस् भने पनि के हो त? एक हिसाबले भन्दा आदेशै गरेको हो, केही कुरा अराएकै हो है। तर यो चाहिँ के हुन्छ त भने आदेश। यो चाहिँ यो पनि अराएकै हो, यो पनि अराएकै हो, त्यो हिसाबले हेर्दा सेम हो। तर यो चाहिँ के हुन्छ? अनुरोध गरेको हुन्छ भन्नाले रिक्वेस्ट गरेको हुन्छ। रिक्वेस्ट गर्दा के हुन्छ? विनम्र तरिकाले गरिएको होला। तर आदेश हुनलाई चाहिँ विनम्र हुन जरुरी छ? छैन। किन छैन त भन्दा आदेश जहिले पनि के गर्छ? ठुलो मान्छेले सानो मान्छेलाई आदेश गर्छ है। ठुलो सिनियर मान्छेले जुनियर मान्छेलाई के गर्छ? आदेश गर्छ है। त्यो हिसाबले चाहिँ यो आदेशमा चाहिँ विनम्र हुन जरुरी छैन। तर अब अनुरोध चाहिँ कसले गर्छ त? सानो मान्छेले ठुलो मान्छेलाई गर्छ जहिले पनि है। पद सानो भएको मान्छे, उमेर सानो भएको मान्छेले आफूभन्दा ठुलो बडोलाई के गर्छ? अनुरोध गरेको हुन्छ है। त्यही भएर सिप्सियो सिप्सियो चाहिँ के हुन्छ त? अनुरोध गर्ने हुन्छ। त्यही भएर सानो मान्छेले ठुलो मान्छेलाई जहिले पनि बोलेको होला, केही कुरा बताउँदा हुन सक्छ। फरक चाहिँ यो दुईटामा यति हो। यो चाहिँ के हुन्छ? अनुरोध। यो चाहिँ के हुन्छ? आदेश। तर अनुरोध गरे पनि आदेश गरे पनि के हो त? एक पक्षले अर्को पक्षलाई केही कुरा हराउने नै हो। अब did you understand सिप्सियो सिप्सियो भनेको छ। तपाईँले सिप्सियो सिप्सियोको अर्थ बुझ्नुभयो त भनेको छ। Then match the each sentence हैन, तल दिएका ती सेन्टेन्सहरूलाई म्याचिङ गर्नुहोस् टु the corresponding request भनेको छ। यानि एक आपसका जुन रिक्वेस्टहरू छन् तिनीहरूलाई चाहिँ जोडा मिलाउनुहोस् भनेको छ कि। ल अब हेर्नु त यहाँ 2 नम्बरमा चाहिँ के छ भन्दा थाउमे मुन्जाङे यजिल मुन्जाङल छाजा यङ्गेरासयो। अब तल आउने वाक्यमा इयजिल भनेको के हो त? इयजिला भनेको के हो? मेल खानु भनेको के, एक आपसमा के हुने? मेल खाने, मिल्दोजुल्दो हुने भनेको है। मिल्दोजुल्दो हुने मुन्जाङल भनेको वाक्यलाई छाजा यङ्गेरासयो भनेको खोजेर अनि जोडा मिलाउनुहोस् भनेको छ है। ठाउँमे मुन्जाङे इयजिल मुन्जाङल भनेको तल आएको वाक्यमा हैन एक आपसमा मिल्ने वाक्यलाई छाजा भनेको खोजेर यङ्गेरासयो भनेको जोडा मिलाउनुहोस् भनेको छ। ल अब हेर्नु त मुगेर छेया हमनिदा भनेको छ यहाँ 1 नम्बरमा चाहिँ। मुगेर छेया हमनिदा भनेको के हो त? तौल लिनु पर्दछ भनेको छ है। तौल लिनु पर्छ कि पर्दैन भनेर अन्जान भएको मान्छेलाई उसले सिकाएको हो। तौल लिनु पर्दछ भनेको छ। यससँग मिल्ने चाहिँ के हुन्छ होला त? अब यसो भनिसकेको मान्छेले एउटा प्रसङ्ग यो निकालिसक्यो भने सोफोरुल छौरे ओल्ले नौसिप्सियो है। अब तौल लिनुपर्छ भनेको मान्छेलाई त के भन्नु पर्ला त? यही भन्नु पर्ला नि त। पार्सललाई तराजुमाथि तराजुमा चढाइ राख्नुहोस् है। स्थानलाई बताएको हुँदाखेरि के हुन्छ त? जहिले पनि ए, अनि डिरेक्सनलाई बतायो भने के हुन्छ? उरो है। ल अब हेर्नु अर्को उफ्यो를 안 붙였습니다। उफ्यो भनेको के हो त? हुलाक टिकट के, हुलाक टिकटलाई 안 붙였습니다 भनेको टाँसिन भनौँ न हैन, टाँसिन भनेको छ। अब त्यसो भनेपछि हुलाकको मान्छेले के भन्ला त? उफ्यो를 붙이십시오, हुलाक टिकटलाई टाँसिसियोस् भन्ला उसले हैन। अनि छिगुम थुरगामेन अन्देमनिदा भनेको अहिले भित्र गयो भने हुँदैन अथवा भित्र जान हुँदैन भनेर भित्र जाने कुरालाई के गर्यो त? निषेध गरिरहेको। अब त्यसरी निषेध गरेको प्रसङ्गमा चाहिँ के प्रसङ्ग जोडिन्छ होला त? यगिएस खिदारी सिप्सियो, यहाँ पर्खिसियोस्। अनि फोनेनन सारामे छुसोगा अपसुम्निदा, पठाउने मान्छेको ठेगाना छैन भनेको छ। केही कुरा पठाउन लाग्यो उसले हुलाकबाट, त्यसमा चाहिँ पठाउने मान्छेको ठेगाना छैन भनेको छ है। यगिए छुसोहरू सुसिप्सियो, यहाँ ठेगाना लेखिसियोस् भन्नु मिल्छ होला प्रसङ्ग होइन। नलेखेको ठेगाना नलेखेपछि त के हो त? ठेगाना लेख्नुहोस् भन्ला होइन, यो मिल्छ होला। Let's study more भनेको छ, अझै धेरै अध्ययन गरौँ भनेको छ। Then complete the sentence using सिप्सियो सिप्सियो। त्यसो हो भने त्यो तलको के भन्छ सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्, केलाई प्रयोग गरेर? सिप्सियो सिप्सियोलाई प्रयोग गरेर है। 지금은 회의 중입니다। अहिले चाहिँ मिटिङ चलिरहेको छ हैन, मिटिङ गरिरहेको भइरहेको छ भन्ने भयो हैन। यगिस छामसिमान भनेको यगिस भन्नु र यगी एस भन्नु एउटै हो है। यगी एस भन्न खोजेको हो हैन। यगिस भने बोलीचालीमा चाहिँ त्यसरी लस्किन्छ कि अलिकति है। यगी एसलाई चाहिँ छिटो छिटो भन्दाखेरि के भएको हो? यगिस भन्दा भन्दै आजकल लेखाइमा पनि यगिस नै भन्न लेख्न थालिसक्यो उनीहरूले है। तपाईँहरूलाई इन्टरभ्यूमा यस्तो हुँदाखेरि पनि यगिस यगी एस भन्ने ठाउँमा यगिस भन्न सक्छ है। फेरि यगिस भनेको अनौठो मान्न भएन त्यतिखेर। यगिस छम्सीमान किदारी सिप्सियो पर्खी सियो भन्ने होला हैन। अनि इगो छङसोगा है, यो ठाउँको सरसफाइ चाहिँ कुन्नामेन भनेको सकियो भने इल्छङ सिक्ताङरो भनेको पहिलो तलाको रेस्टुरेन्टतिर खाप्सिदा जाउँ। खाप्सिदा भन्न पनि मिल्छ, तर हामीले सिप्सियो सिप्सियो प्रयोग गर्नु छ यहाँ है। भनेपछि के गर्नु पर्यो त? यो प्रयोग गर्ने यहाँ मापदण्ड नदिएको भए चाहिँ हामीले खाप्सिदा गरे पनि हुन्थ्यो है, खास सयो गरे नि हुन्थ्यो, खाल गयो गरे पनि हुन्थ्यो, जे गर्दा नि हुन्थ्यो, मिल्थ्यो है। तर हामीलाई यो अप्सन राख्न भनेर दिएको छ, त्यही भएर खासिप्सियो। अब वाल्दङमा जाउँ। क्रियाकलापमा के छ भन्दा फेउरुल फोगो, फेउ भनेको त टिपोट है। फेउरुल फोगो फोगी छरम यगे बस्यो। फेउरुल फोगो भनेको त टिपोटलाई हेरेर, फोगी छरम हेरेर, फोगी छरम भनेको उदाहरणको जस्तै यगे बस्यो कुराकानी गरी हेर्नुहोस् भनेको छ। ल अब यहाँ दिएको छ छियक भनेको छ। छियक भनेको के हो त? क्षेत्र है। अब त्यो क्षेत्र कुन क्षेत्रमा उसले त्यो पठाउने हो, चिठीहरू पठाउँदाखेरि कुन क्षेत्रमा पठाउने हो? चुङ्गुक चाइना, चीन भयो नि त हैन। अनि भियतनाम, भियतनाम भइहाल्यो। अब यहाँ चाहिँ पठाउँदाखेरि खुक्चे थुकुपबाट पठाउँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय द्रुत सेवाबाट चाहिँ यो ठाउँहरूमा चुङ्गुक र भियतनाममा पठाउँदाखेरि चाहिँ कति लाग्ने रहेछ? 2 देखि 3 दिन। त्यस्तै फोथोङ उफेन साधारण खालको, फोथोङ भनेको के हो? जेनरली होइन, जेनरली गर्नेलाई के भन्छ? साधारण भन्नु मिल्दैन र? मिल्छ, त्यसरी आएको हो के। अनि फेगुक भनेको के हो त? फिलिपिन भनेको के हो त? फिलिपिन्स भइगयो। त्यहाँ पठाउँदाखेरि चाहिँ खुक्चे थुकुपबाट पठाउँदाखेरि कति लाग्ने छ? 3 देखि 4 दिन है। यो साधारण खालको पठाउँदा कति लाग्ने रहेछ? यसमा चाहिँ छुङ्गुक र भियतनाममा साधारण पठाउँदा कति? 5 दिन लागेको थियो होइन। अनि इन्डोनेसिया भनेको इन्डोनेसिया भइगयो होइन, श्रीलङ्का भनेको श्रीलङ्का भयो है। अब हेर्नु इन्डोनेसिया र श्रीलङ्कामा चाहिँ खुक्चे थुकुप अन्तर्राष्ट्रिय द्रुत डाक सेवा चाहिँ कति? ओइरेसा युगिल, 5 दिनदेखि 6 दिन। अनि फोथोङ उफेन साधारण खालको चिठीलाई चाहिँ कति? यरुल भन्न नि मिल्यो होइन, सिभिल भन्न नि मिल्यो है। दुइटै प्रयोग गरिरहेको हुन्छ उनीहरूले है। यहाँ फोगीमा जाउँ है। फोगीमा के दिएको छ त हामीलाई भने चुङ्गुक चाइना हो नि। चाइनामा यसले पठाउन खोजेको के रहेछ त? खादु। मेरी क्रिसमस भने नि त होइन, क्रिसमसको कार्ड पठाउन खोजिरहेको छ होइन। अब यही कुरालाई लिएर हामीले चाहिँ अब वार्तालाप बनाउनु पर्यो। यस्तै यही अनुसार फेरि हामीले यहाँ तल पनि बनाउनु छ। चुङ्गुकुरो खादुरु इ डेस्टिनेसन भएको भएर के भयो त? उरो। चुङ्गुकुरो खादुरु फोनिरहेको हो भनेको चाइनातिर कार्ड पठाउनु पर्नेछ है, पर्नेछ भन्यो, नपठाइ भयो छैन भने जस्तो कि है। अनि खादुरु छौरुये ओले नौसिप्सियो, कार्डलाई तराजुमाथि चढाइराख्नुहोस् भने कसले भन्छ त? हुलाकको मान्छेले। अनि छुङ्गुक अब फेरि अर्को जसले पठाउनु लाग्यो उसले चाहिँ के भन्छ? चाइनातिर पठाउनु लागेकोले छुङ्गुक काजी डेस्टिनेसन फाइनल डेस्टिनेसन कहाँ हो त? छुङ्गुक। छुङ्गुक काजी अल्माना खल्यायो कति समय लाग्छ भने नि त चाइनासम्म कति समय लाग्छ? खुक्चे थुकुबुन यी रेसा सामिल खल्लीको अन्तर्राष्ट्रिय द्रुत डाक सेवामा चाहिँ कति लाग्छ अरे? 2 दिनदेखि यहाँ दिएको छ नि त होइन, 2 दिनदेखि 3 दिन लाग्छ। र फोथोङ उफ्यन भनेको साधारण खालको चिठीमा चाहिँ कति दिन लाग्छ त हेर्नु त? ओइल चङ्दो खल्लिँदा 5 दिन जति लाग्छ भनेको ठ्याक्कै नभनेर उसले है, लगभग लगभग 5 दिन जति लाग्छ भन्यो भने होइन।
जति लाग्छ, बढी पनि लाग्छ।
अब बढी पनि लाग्न सक्ला, अलिकति चाहिँ यताउता हुन सक्ला, तर भने धेरै फरक नपर्ला जति भनिसकेपछि। अब उसलाई हतार रहेछ, के भन्छ त उसले? खुरुम थुकुप उफेनुरो हेजुसे हो। त्यसो हो भने अब यसले चाहिँ यो 5 दिन टोलरेट गर्न सक्ने अवस्था रहेनछ यसको होइन। त्यही भएर के गर्ने भयो त उसले? खुक्चे तुक्कु उफेनुरो हेजुसे हो भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट गरिदिनुहोस् भन्यो उसले होइन। अब यहाँ 1 नम्बरमा जाउँ त। 1 नम्बरमा चाहिँ के छ त? हामीलाई थेगुक दिएको छ है। डेस्टिनेसन कहाँ हो? थेगुक। पठाउनु लाग्छ के?
चिठी।
चिठी। यति थाहा भएपछि अब हामी हुलाकमा गएर कस्तो वार्तालाप गर्ने त? थेगुकुरो फेन्जी पठाउनु लाग्यो, फेन्जीर फोनेरेको हो है। थाइल्यान्डतिर चिठी पठाउनु पर्ने छ भन्नु पर्ला। त्यो हुलाकको मान्छेले के भन्ला? फेन्जीर पठाउनु लाग्छ के त? फेन्जीर छौरुए ओल्ले नौ सिप्सियो भन्ला है। चिठीलाई तराजुमाथि चढाइराख्नुहोस् भन्ला। थेगुकाजी अल्माना खल्यायो है। थाइल्यान्डसम्म कति समय लाग्छ भन्नु पर्यो होइन। कसले त? जसले पठाउनु लाग्यो, जस्तै तपाईँले पठाउनु लाग्नु तपाईँले त्यो हुलाकमा चाहिँ त्यो भन्नु होला होइन। अनि हुलाकको मान्छेले चाहिँ के भन्छ त? खुक्चे थुकुबुन सामी रेस साइल खल्लीगो फोथोङ उफ्योनुन छिरिल छङ्दो खल्लिम्निदा भन्नु पर्यो। अन्तर्राष्ट्रिय द्रुत डाक सेवामा चाहिँ 3 दिनदेखि 4 दिन लाग्छ र अनि साधारण खालको डाक सेवामा चाहिँ कति लाग्छ? 7 दिन जति लाग्छ भन्नु पर्यो नि त होइन। छिरिल छङ्दो खल्लिम्निदा। अनि लास्टमा अब तपाईँले जसरी पठाइदियो भन्न नि सक्नुहोला, दुइटै अप्सन दिएको छ नि होइन। खुरम के भन्नु पर्यो त? त्यसो साधारणमा पठाउने भए खुरम फोथोङ उप्योनुरो हेजुसेयो। त्यसो हो भने साधारण खालको डाक सेवाको माध्यमबाट पठाइदिनुहोस्। 2 नम्बर चाहिँ के छ त भने यो डेस्टिनेसन कहाँ छ? भेटनाम है। अनि पठाउने कुरा यसको के छ? यप्स। अब भियतनाम चाहिँ भियतनाममा पठाउने हो है। सुरुमा गएर हुलाकमा यसले के भन्छ होला त पठाउनलाई? भेटनामरो यप्सहरू फोनेर्यागो है। भियतनामतिर पोस्ट कार्डलाई पठाउनु पर्ने छ भन्ला होइन। अनि हुलाकको मान्छेले के भन्छ? यप्सहरू छौरुए ओल्ले नौ सिप्सियो है। पोस्ट कार्डलाई तराजुमाथि चढाइराख्नुहोस् भन्ला होइन। अनि त्यसपछि चाहिँ अब कहाँसम्म पुग्ने हो होइन, पुग्ने ठाउँसम्म त्यो डेस्टिनेसनसम्म पुग्दाखेरि चाहिँ कति दिन लाग्छ भनेर सोध्ला नि त पठाउने मान्छेले होइन। भेटनामकाजी अल्माना खल्यो, भियतनामसम्म पठाउँदाखेरि कति दिन लाग्छ भनेर सोध्ला नि पठाउन लागेको मान्छेले होइन। अनि के भन्छ त फेरि हुलाकको मान्छेले? 국제투구분 1에서 3일 걸리고 보통 우편은 5일 정도 걸립니다 भन्नु पर्यो होइन। अन्तर्राष्ट्रिय द्रुत डाक सेवामा चाहिँ 2 दिनदेखि 3 दिन लाग्छ र साधारण खालको डाक सेवामा चाहिँ कति दिन लाग्छ?
5 दिन जति।
5 दिन जति लाग्छ भन्नु पर्यो। अनि त्यसो भनिसकेपछि अब उसलाई होइन ठिकै छ 5 दिनसम्ममा पुगे भइहाल्छ, मलाई किन चाहियो धेरै भनेर उसले सोच्यो भने के गर्ला त? खुरम फोथोङ उप्यनुरो हेजुसे। त्यसो भए साधारण खालको डाक सेवाको माध्यमबाट गरिदिनुहोस् भन्ला है। त्यस्तै फेरि अब यहाँ जाउँ 3 नम्बरमा, डेस्टिनेसन कहाँ छ? इन्डोनेसिया। उसले पठाउने के हो? खादु है। अब हेर्नु, अब यो हुलाकमा गएर के भन्छ होला त पहिला सुरुमा पठाउने मान्छेले? इन्डोनेसियारो खादुरु फोनेर्यागो हेयो है। इन्डोनेसियातिर कार्डलाई पठाउनु पर्ने छ, नपठाई भएको छैन मैले भने जस्तो है। अनि त्यहाँको हुलाकको मान्छेले के भन्ला त?
खादुरुल छौरे ओल्यनौसिप्स्यो है, कार्डलाई तराजुमा चढाई राख्नुहोस् अथवा राखिसियोस् हैन। त्यसो भनिसकेपछि उसले के भन्छ त फेरि त्यो पठाउने मान्छेले इन्डोनेसिया काजी अल्माना खल्यायो है, इन्डोनेसियासम्म कति समय लाग्छ जानलाई भन्यो है। अब उसले के भन्ला त चेथुकुबुन ओइरेस युगिल खल्लीको हैन। अन्तर्राष्ट्रिय द्रुत सेवामा चाहिँ कति दिन लाग्छ? 5 दिनदेखि 6 दिन लाग्छ र फोथोङ उफ्योनुन सिभिल छङ्दो खल्लिम्निदा भनेपछि के त साधारण खालको चिठीमा चाहिँ कति लाग्छ त? 10 दिन जति लाग्छ भन्यो भने अब उसलाई चाहिँ 10 दिन चाहिँ अलि लामो पनि लाग्ला हैन। 10 दिन अब इमर्जेन्सीमा उसले पठाउनु खोज्ला हैन। त्यही भएर क्रम थुकु उफ्योनुरो हेजुसयो। त्यसो हो भने चाहिँ अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट गरिदिनुहोस् भन्ला हैन। त्यस्तै अर्को 4 नम्बरमा जाउँ, श्रीलङ्का छ, डेस्टिनेसन के छ, अनि यसले पठाउनु लाग्छ के त पार्सल है, सोफो। ल अब हेर्नु त सुरिराङ्खारो भन्नु पर्यो नि, सुरिराङ्खारो सोफोरुल फोनेर्यको हेयो, श्रीलङ्कातिर पार्सललाई पठाउनु पर्ने छ, नपठाइ भएको छैन मैले भने जस्तो है। अनि त्यसपछि त्यहाँको हुलाकको मान्छेले के भन्ला, सोफोरुल छौरुए ओले नौसयो है, पार्सललाई तराजुमाथि चढाइराख्नुहोस् भन्ला है। त्यसपछि अब त्यो पठाउने मान्छेले चाहिँ चढाउनुहोस् त भनिसक्यो उसले। अनि श्रीलङ्का काजी अल्मना खल्यायो, श्रीलङ्कासम्म कति समय लाग्छ भन्ला उसले होइन। अनि श्रीलङ्कामा चाहिँ कति थियो त, तेस्रो लाइनमा थियो होइन लास्टमा, अब कति खुक्चे थुकुबुन ओइरेस योगिल खल्लीको होइन। अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट चाहिँ 5 दिनदेखि 6 दिन लाग्छ र फोथुङ उफ्योनुन सिभिल छङ्दो खल्लिम्निदा। साधारण खालको डाक सेवामा चाहिँ 10 दिन जति लाग्छ है, लगभग 10 दिन जति लाग्छ भन्यो है। अब त्यसो भनेपछि उसले चाहिँ अब 10 दिन त ढिला हुन्छ भन्ने सक्दै भने के हुन्छ, अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट पठाइदिनु भन्ला। अब होइन ठिकै छ, मलाई त्यस्तो हतार छैन, के छ र अलि दिनपछि पुगे नि भइहाल्छ भन्ने भयो भने के गर्ला, क्रम फोथोङ उफ्योनुरो हेजुसेयो। त्यसो भने साधारण खालको डाक सेवाको माध्यमबाट गरिदिनुहोस् भन्ला है। छम्बोमा चाहिँ के छ त आज भने हामीले पढ्नुपर्ने कुरा चाहिँ सूचनामा चाहिँ इन्फर्मेसनमा चाहिँ कुक्चे थुकुप उपेन सर्भिस अन्तर्राष्ट्रिय द्रुत डाक सेवा। कुक्चे थुकुप उपेन सर्भिस भनेको चाहिँ अन्तर्राष्ट्रिय द्रुत डाक सेवा हो। त्यसलाई चाहिँ इङ्ग्लिसमाबाट भन्दाखेरि चाहिँ एक्सप्रेस मेल सर्भिस पनि भनिन्छ, सर्ट फर्ममा चाहिँ के त EMS service पनि भन्ने गरिन्छ। यस्तो अन्तर्राष्ट्रिय द्रुत डाक सेवाले चाहिँ कस्तो खालको सुविधा दिइरहेको हुन्छ त हामीलाई है, त्यो कुरा हामीले सिक्न गइरहेछौँ अहिले यहाँ। कस्तो कस्तो सामानहरू हामीले विदेशमा पठाउन सक्छौँ र त्यो पठाउँदाखेरि चाहिँ कुन कुन सामान पठाउन हामीलाई सम्भव हुन्छ, कुन कुन सामान पठाउन सम्भव हुँदैन, कस्ता खाले सामान पठाउन सकिने हो, कस्ता पठाउन नसकिने हो, त्यो कुरा चाहिँ हामीलाई यो पाठमा चाहिँ यसले सिकाउन खोजिरहेछ है। 국제 특급 우편 서비스는 भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवा चाहिँ कुफान फ्यान्जिना सर्यु भनेको हतारको चिठीपत्र, हतारमा पठाउनु पर्ने जुन हुन्छ नि चिठीपत्रहरू अथवा कागजपत्र, सोफोदुमुल भनेको पार्सल गरिएको, प्याकिङ गरिएको हैन सामान आदि इत्यादिलाई खाजाङ पारुको भनेको सबैभन्दा छिटो हुने गरी, छिटो हुने गरेर, अनि आन्जन आगे भनेको सुरक्षित हुने गरेर, वेगुगुरो भनेको विदेशतिर, फेदारेजुनन भनेको डेलिभरी गरिदिने, फेदारादा भनेको डेलिभरी गर्नु, फेदारेजुनन सर्भिस मिनिदा भनेपछि के हो त, त्यस्तो डेलिभरी गरिदिने के हो, सुविधा हो भने है। अनि त्यसपछि कुक्चे तुकुपुरो भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवा अनुरूप चाहिँ भनेको के हैन, त्यो अनुरूप चाहिँ फाल्सोङान भनेको यो त फाल्सोङादा भनेको पठाउनु है, त्यसरी पठाइएको भनेको है। फाल्सोङान भनेपछि के हो त, पठाइएको। उफेन मुरे त्यस्तो हुलाकी हैन हुलाकी सामग्रीहरूको भनेको के त्यसरी पठाइएको हुलाकी सामग्रीहरूको, हुलाकबाट पठाइने सामग्रीहरूको खेङ्गुएनन भनेको तिनीहरूको अवस्थामा चाहिँ है। खुक्चे सगुरो भनेको के हो त? अन्तर्राष्ट्रतिर जुन सामान पठाइन्छ नि हामीले, हो त्यतातिर। यङ्गेल जोइन भनेको के हो त? सम्बन्ध जोडिएको। अन्तर्राष्ट्रतिरका अरू राष्ट्रका हुलाकहरू जुन हुन्छ नि हैन, तिनीहरूसँगको सम्बन्ध जोडिएको भनेको के। कम्प्युटर माङल थोङ्गे भनेको, कम्प्युटर माङ भनेको कम्प्युटरको माध्यमबाट चाहिँ तिनीहरूलाई चाहिँ स्टेबल गराउने के हैन, त्यो सुविधालाई चाहिँ अझै अब्बल बनाउने है प्रणालीलाई चाहिँ के भन्छ त? कम्प्युटर माङ भन्छ है। अनि त्यसको उल थोङ्गे भनेपछि के हो त? त्यसको माध्यम भएर कम्प्युटर माङ भन्ने जुन सिस्टम छ, कम्प्युटर प्रणाली छ हैन, कम्प्युटर सिस्टमको प्रणाली छ, त्यो माध्यम भएर भनेको के है। फेदाल यबुगा भनेको त्यसरी पठाउने पक्षले, जसले पठाउने हो त्यो पठाउने पक्षले चुक्सी भनेको के हो त?
तुरुन्तै
तुरुन्तै। छोइदमिदा भनेको के हो त?
चेक जाँच गर्छ।
चेक जाँच गर्छ है, तुरुन्तै अहिलेको अहिले चेक जाँच गर्न सक्छ त्यसले है। जसले पठाउने पक्ष हो उसले चाहिँ तुरुन्त तुरुन्तै चेक जाँच गर्न सक्छ भन्यो है। के को माध्यमले त? यो कम्प्युटर माङ प्रणाली जुन छ नि है, त्यसको माध्यमले गर्दाखेरि उतिखेरै अहिलेको अहिले चेक गर्न सक्छ अरे, कसरी कहाँ पुग्यो त्यो हाम्रो त्यसरी पठाएको सामग्री भन्ने कुरा तुरुन्त तुरुन्तै चेक गर्न सक्छ भने है। कम्प्युटर छोइगा थोइजी आनुल खेङ्गु हेदो भनेपछि के हो त? कम्प्युटर त्यो कम्प्युटर माङ भन्ने छ नि हैन, त्यो कम्प्युटर माङ प्रणाली जुन छ त्यसको माध्यमबाट चाहिँ छोइगा थोइजी आनुल खेङ्गु हेदो भनेको त चेक जाँच गर्न नसकिएको अवस्थामा
अवस्थामा पनि
पनि हैन, त्यस्तो अवस्थामा पनि इयोङजागा भनेको प्रयोगकर्ता भनेको जसले त्यो पठाएको थियो हैन, जुन उद्देश्यले जसले जो पठाएको थियो त्यो मान्छेले वनामेन भनेको चाहना गर्यो भने है, जुन संस्थाबाट पठाएको हो त्यो संस्थामा गएर चाहना गर्यो भने फ्याक्सना इमेल थोङ्गे भनेको हो त फ्याक्स अथवा इमेलको माध्यमबाट, थोङ्गे भनेपछि के हो त त्यसको माध्यमबाट छोइआएको भनेको चेक जाँच गर्छ र हैन खु खेलग्वार भनेको त्यसको परिणाम के हो, रिजल्ट के हो हैन, समाधान के हो त, के भएको छ त यसको परिस्थितिमा भनेर हैन, त्यसको समाधानलाई आल्य दुरिमनिदा भनेको त जानकारी गराइदिन्छ हैन।
परिणाम टक्र्याउँछ।
अब जो जिज्ञासु हो उसलाई चाहिँ त्यो जानकारी चाहिँ उसले गराइदिन्छ। हेन्जे भनेको हो त अहिले वर्तमान अवस्थामा, हेन्जे भनेको के हो? अहिले वर्तमान अवस्थामा चाहिँ फेक ओसिप के खुकुरो भनेपछि के हो त 150 के भनेपछि के हो त वटा, खुकुरो भनेको देशतिर हैन, 150वटा देशतिर चाहिँ फालसङ्गी खानु हाम्निदा भने के हो त त्यसरी डेलिभरी गरेर पठाउन चाहिँ के छ त सम्भव छ।
150वटा राष्ट्रद्वारा राष्ट्रतिर पठाउन सम्भव छ।
के को माध्यमबाट? खुक्चे थुकु भूपेन सर्भिसको माध्यमबाट। तर कहाँबाट पठाउन 150 देशमा सम्भव छ भनेको त यसले कोरियाबाट के है, 150वटा देशमा चाहिँ पठाउन चाहिँ के छ रे त सम्भव छ भने है। बुझिन्छ होला यति। अब 국제투구 보편 서비스는 급한 편지나 서류, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा चाहिँ हतारको चिठीपत्र अथवा कागजपत्र सोफो दोङल खादाङ पारुको भनेको पार्सल आदि इत्यादिलाई सबैभन्दा छिटो हुने गरी आन्जनागे सुरक्षित हुने गरी वेगुगुरो फेदा रेजुनन सर्भिसमिदा विदेशतिर डेलिभरी गरिदिने सुविधा हो भने है। खुक्चे थुकुबुरो फाल्सोङान उफेन मुरे भनेको यस्तो अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट पठाइएको उफेन मुरे भनेको त्यस्तो हुलाकी सामग्रीहरूको अथवा हुलाकबाट पठाइने जुन त्यस्ता चिजहरू हुन्छन् नि हैन, तिनीहरूको खेङ्गुएनन भनेको अवस्थामा चाहिँ खुक्चे चगुरो भनेको अन्तर्राष्ट्रतिर चाहिँ एङ्गेलद्वेन सम्बन्ध जोडिएको कम्प्युटर मागल थोङ्गे कम्प्युटर प्रणालीको माध्यमबाट चाहिँ फेदा यबुगा भनेको डेलिभरी गर्ने पक्षले छुक्सी भनेको तुरुन्तै छोइधम्निदा भनेको चेक जाँच गर्छ है, अहिलेको अहिले चेक जाँच गर्न सक्छ। कम्प्युटर छोइगा थोइजी आनुल खेङ्गुएदो, कम्प्युटर को प्रणाली जुन हुन्छ त्यसको माध्यमबाट चाहिँ चेक जाँच चाहिँ नभएको अवस्थामा पनि भने है। इयोङजागा भनेको जो प्रयोगकर्ता हो उस प्रयोगकर्ताले चाहिँ वानामेन है भन्नाले जसले पठाएको हो, पठाउने मान्छेले चाहिँ चाहना गर्यो भने त्यहाँ त्यो संस्थामा गएर चाहना गर्यो भने फेक्सुना इमेल थोङे भनेको फ्याक्स अथवा इमेलको माध्यमबाट छोइआएको भनेको चेक जाँच गर्छ र 그 결과를 भनेको त्यसको नतिजा के हो त, वास्तविकता के हो, त्यसलाई आल्यद्रिम्निदा भनेको जानकारी गराइदिन्छ। 현재 भनेको अहिले वर्तमान अवस्थामा 150개 국으로 भनेको 150वटा देशतिर चाहिँ फाल्सोङ्गी खाना आम्निदा यसरी पठाउन चाहिँ सम्भव छ। कतिवटा देशमा त 150वटा देशतिर चाहिँ पठाउन चाहिँ सम्भव छ भने है। त्यस्तै यहाँ दिएको छ हामीलाई के त भने फोनेल्सु इन्नन मुल्फुम, फोनेल्सु अम्नुन मुल्फुम। फोनेल्सु इन्नन मुल्फुम भनेको त पठाउन त्यस्तो खुक्चे थुकु भूपेन सर्भिसको माध्यमबाट पठाउन सकिने सामान, पठाउन सकिने खालका सामग्रीहरू के के हुँदो रहेछन् त भन्दा खुक्चे थुकु भूपेन सर्भिसको माध्यमबाट चाहिँ फेन्जी चिठीहरू पठाउन सकिन्छ अरे खुक्चे थुकु भूपेन सर्भिसको माध्यमबाट, छिटो छरितो होइन। अनि सरू कागजपत्रहरू पनि पठाउन सकिन्छ अरे, विभिन्न खालका डकुमेन्टहरू होइन। अनि त्यस्तै ओत कपडाहरू छन् भने पनि तिनीहरूलाई पनि प्याकिङ गरेर पठाउन सकिन्छ भन्यो है। अनि चेक किताबहरू छन् भने पनि तिनीहरूलाई पनि हामीले पठाउन सकिने भयो होइन। अनि वाजाङफुङ भनेको के हो त? श्रृङ्गार सामग्रीहरू यहाँ देखाइदिएको छ हेर्नु त, श्रृङ्गार सामग्रीहरू। यो श्रृङ्गार सामग्रीहरू पनि हामीले खुक्चे थुकु बुफे सर्भिसको माध्यमबाट पठाउन सकिन्छ है। त्यस्तै अर्को यहाँ तल दिएको छ के त? फोनेल्सु अम्नन मुल्फुम भनेपछि के हो त? पठाउन नसकिने खालका सामग्री, पठाउन नसकिने खालका सामग्रीहरू चाहिँ के रहेछ त फेरि हेर्नु है। यहाँ के छ त? उम्सिङमुल। उम्सिङमुल भनेको खाद्य पदार्थहरू है, खानेकुराहरू भनौँ न होइन। खाद्य पदार्थ भनेको खानेकुराहरू भनौँ न होइन। कुनै पनि खानेकुराहरूलाई चाहिँ यसरी पठाउन हामीले मिल्दैन। यहाँ के को चित्र देखाइदिएछ हेर्नु त, किम्ची है, किम्ची खानेकुरा हो नि त। अनि त्यस्तै हान्याक भनेको के हो त?
आयुर्वेदिक औषधि।
आयुर्वेदिक औषधिका पोका छन् यहाँ हेर्नु चाहिँ। त्यस्ता आयुर्वेदिक औषधिका पोकाहरू पनि हामीले प्याकिङ गरेर चाहिँ पठाउँ भन्दाखेरि चाहिँ पठाउन सकिँदैन खुक्चे थुकु बुफेन सर्भिसको माध्यमबाट है। अनि थोङमुल्यु भनेको के हो त?
जन्तु जनावर।
थोङमुल्यु भनेको पशुपन्छी जन्य है, जनावरहरू भनौँ न होइन।
जनावर।
ती जनावरहरूलाई पनि पठाउन सकिँदैन। यहाँ कुकुर देखाएको छ नि होइन, कुकुर चाहिँ खुक्चे थुकु बुफे सर्भिसको माध्यमबाट पठाउन चाहिँ सकिन्न है। सिङमुल्यु, अब यो जनावर त पठाउन मिल्दैन नै होइन। सिङमुल्यु भनेको चाहिँ के हो त? बोट बिरुवा जन्य कुराहरू जुन हुन्छ नि है, वनस्पति जन्य भनौँ न है, वनस्पति जन्य कुराहरू पनि हामीले पठाउन मिल्दैन। हेर्दाखेरि ल बाहिर नदेखिने गरी प्याकिङै गरेर राख्यौँ भने पनि त्यो स्क्यानरले हेर्ने सिस्टम पनि हुन्छ कतिपय ठाउँमा होइन।
मिल्दैन।
अब यदि त्यो भयो भने पनि हामीले थाहा पाई, अब थाहा नै नपाएर ढाँटेर कसैले पठाइहाल्यो भने पनि बिचमा त्यसलाई समस्या हुनसक्छ, नत्र थाहा पाउने सम्भवतः थाहै भइहाल्छ, त्यो पठाउन मिल्दैन। त्यस्तो फोकपालसङ भनेको के हो त?
विस्फोटक।
विस्फोटक पदार्थ पनि पठाउन मिल्दैन। र खायनसङ मुलछिल भनेको के हो त?
प्रज्वलनशील।
प्रज्वलनशील पदार्थ पनि पठाउन मिल्दैन। अनि त्यस्तै त्यो भयो। अनि फेरि यहाँ के छ त भन्दा खुम भनेको के हो? खुम भनेको सुन भइहाल्यो। अनि उन भनेको
चाँदी।
चाँदी भयो। दुङ्गे भनेको आदि इत्यादिको। खुइगुमसोप भनेको चाहिँ के हो त?
गहना। गरगहना।
गरगहना भयो के है। सुन अथवा चाँदीका गरगहनाहरू जुन हुन्छ तिनीहरूलाई पनि हामीले पठाउन मिल्दैन। सिन्याङ खादु भनेको क्रेडिट कार्ड है, क्रेडिट कार्डहरू अथवा डेबिटै कार्ड होस् जे होस् त्यो पनि यस्ता कार्डहरू पनि हामीले पठाउन सक्दैनौँ है। अनि 현금 भनेको के हो?
नगद पैसा,
नगद नोटहरू जुन हुन्छ नि है, त्यस्तो कुरालाई पनि पठाउन मिलेन। अब नगद नोट मात्रै हुँदैन, नगद भनेको सबै भइहाल्यो होइन। त्यो अन्तर्गत चाहिँ के हो त?
कागज नोट र सिक्का पैसा,
कागजी नोट भयो। अनि थोङजन भनेको सिक्का, एकै पनि पठाउन मिल्दैन है। अनि त्यस्तै यङजा सुफ्यो है, यङजा सुफ्यो भनेको के हो?
ट्राभल चेक, Travel check.
Travel check. कस्तो बेलामा प्रयोग हुन्छ?
एक ठाउँदेखि अर्को ठाउँमा जाने बेला, मतलब
एउटा देशबाट अर्को देशमा जाँदाखेरि हामीले धेरै पैसा बोकेर चाहिँ जान असुविधा हुन्छ नि त, त्यही भएर चाहिँ अब पैसा चाहिँ हरायो भने गइहाल्यो, तर यो चाहिँ हरायो भने पनि त्यो सम्बन्धित व्यक्तिले भन्दा अर्कोले चाहिँ साट्न मिल्दैन, त्यही भएर यो सुरक्षित पनि हुन्छ त्यसरी है। त्यही भएर अनि फेरि यो चाहिँ यो ट्राभल चेक जुन हुन्छ नि, ट्राभल चेक चाहिँ तपाईँले फेरि उहाँ गएर फेरि त्यहीँको क्यास अनुसार चाहिँ तपाईँले एक्सचेन्ज गर्न मिल्छ है। यहाँबाट ट्राभल चेक लिएर जानुहुन्छ, जस्तै तपाईँ अमेरिका जाँदै हुनुहुन्छ अनि अमेरिकामा गएर त्यसलाई साट्न मिल्छ। अनि हाङगोङगन भनेको के हो त?
प्लेन टिकट
हवाई टिकट। हवाई टिकट चाहिँ है, हवाई जहाजको टिकट के है, हवाई जहाजको टिकट पनि हामीले यसरी खुक्जेथुको बुबिन सर्भिसको माध्यमबाट हामीले पठाउन चाहिँ सकिँदैन, नसकिने कुरा हो।
सकिन्न।
बुझिन्छ होला यति?
29과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 대답을 고르십시오.
आउने चित्रलाई हेरेर मिलिएको उत्तरलाई छान्सियोस् भनेको छ है। अब हेर्नु त चित्रमा चाहिँ के जस्तो देखिया छ त हामीले? फेन्जी है। अब कुन चाहिँ मिल्दो रहेछ हेरौँ।
1번.
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्यो भने है,
1,
소포입니다.
Parcel हो त,
2,
엽서입니다.
Postcard जस्तो देखिन्छ यो? देखिँदैन है।
3,
편지입니다.
चिठी चाहिँ जस्तो देखियो होइन, खाम पनि छ, त्यो लेखेको चिठीको लेटर पनि छ होइन।
4.
카드입니다.
Card हो भन्न मिल्छ त्यसलाई? मिलेन। 그래서 정답은 3번입니다.
2번. 지금 무엇을 합니까?
अहिले के गर्छ यसले? यो चित्रमा देखाए अनुसार चाहिँ यसले के गर्छ भन्न सकिन्छ त हामीले है? त्यही भने है, यहाँ तौल लिइरहेको जस्तो देखिन्छ होइन, यहाँ गोलो पनि लगाइदिएको छ कति केजी भन्नेमा होइन।
1. 편지를 씁니다.
चिठी लेख्छ भन्न मिलेर? मिलेन।
2. 무게를 잽니다.
मुगेर छेम्निदा भनेको तौल लिन्छ। के को तौल ल्याएको छ त? यो बक्साको है। कति रहेछ?
3. 돈을 찾습니다.
पैसा निकाल्छ भन्न मिल्छ र यसलाई? मिलेन।
4. 우표를 붙입니다.
हुलक टिकट टाँस्छ भन्न मिल्छ? मिलेन। 그래서 정답은 2번입니다.
3에서 5번.
3 5मा
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल यहाँ चाहिँ कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तर छानिसियोस् भनेको छ।
3번. 중국으로 소포를 보내려고 합니다.
चाइनातिर के भने त?
पठाउनु पर्ने
पठाउनु पर्ने छ भने है।
안에 무엇이 있습니까?
अब हेर्नु नि त, त्यो पठाउन नसकिने सामान छ कि भनेर उसले सोधिसक्यो होइन, भित्र के छ भनेर सोध्यो।
옷하고 책이 있어요.
कपडा र किताब छ भनेपछि त अब पठाउन सकिने खालको सामान पठाएर रहेछ यसले होइन, राखेको रहेछ भन्ने बुझियो।
여기는 어디입니까? यहाँ चाहिँ यस्तो वार्तालाप गरेको ठाउँ चाहिँ कहाँ हो? याकुक हो त? अनि उनेङ हो त? अनि फेख्वाजम होला त? उच्छेगुकमा चाहिँ यस्तो हुन सक्छ है। 그래서 정답은 4번입니다।
4번.
कुनै घरमा गएर एउटा कसैले घन्टी बजायो,
모니카 씨 계세요?
मोनिका सी खेसेयो भनेपछि त मोनिका जी होइसिन्छ भने
네.
हजुर भने है, होइसिन्छ भने जस्तो भयो नि होइन, तर अरू एन्सर दिइसकेका छैन।
그런데 누구세요?
ल खुरन्दे तापनि को होइसिन्छ, तपाईँ चाहिँ को होइसिन्छ भन्यो नि त है। उसले मोनिकाले चाहिँ के भन्यो त, अब मोनिका आफै बोलिरहेछ कि त्यहाँ मोनिका चाहिँ आफै बोलिरहेछ, मोनिकाजी होइसिन्छ भनेको त चिनेको मान्छे होइन छ नि त, यो एबनर्मल छ त्यहाँ होइन। हो त्यही भएर चाहिँ फरक प्रसङ्गलाई जोड्नु पर्दाखेरि चाहिँ के हुन्छ त खुरन्दे है।
택배 왔습니다.
택배 왔습니다 भने के हो त? 택배 भनेको होम टु होम डेलिभरी गर्ने जुन सामान हुन्छ नि है, त्यो आयो भने के। पहिला उसले घन्टी बजायो अनि त्यसपछि मोनिका 택배 왔습니다 भन्यो नि त होइन, डेलिभरीको सामान आयो, होम टु होम डेलिभरी गर्ने जुन सामान हो त्यो आयो भन्यो है। अब यस्तो सुनिसकेपछि हामीले नामजानन वे यगिए वासुम्निका, केटा चाहिँ किन यहाँ आयो त्यसको एन्सर खोज्न पर्यो यहाँ हामीले है। 편지를 보내려고 왔습니다। चिठी पठाउने विचारले आयो। चिठी पठाउने विचारले त्यो मोनिकाको घर चाहिँ हुलाको र होइन है। अनि 택배를 받아야 해서 왔습니다। Delivery पाउनु परेर आएको हो र त्यहाँ लिनु परेर आएको हो होइन है, लिनु परेर आयो भन्न त मिलेन। अनि 여자를 만나고 싶어서 왔습니다। केटीलाई भेट्न चाहेर आएको हो त, चिनेकै त छैन उसले होइन, नचिनेको कुरा त्यहाँ देखिरहेको थियो नि होइन, भनेपछि किन भेट्न आयो होला त, यो पनि होइन है। 택배 물품을 전달하려고 왔습니다 है। त्यो डेलिभरीको होम टु होम डेलिभरी गर्ने जुन 택배 सिस्टम छ नि त्यसको चाहिँ सामान सम्प्रेषण गर्नलाई आयो है, गर्ने विचारले आयो हैन, सम्प्रेषण गर्ने विचारले आयो है, अथवा त्योसम्म पुर्याइदिने विचारले आयो भन्ने भयो है। सन्दालको ठ्याक्कै मिनिङ सम्प्रेषण भन्ने बुझ्नुहोस् है, त्यही डेलिभरीमा पनि जोडिदिन मिल्छ, अरू प्रसङ्गमा पनि जोड्नु।
कुरामा पनि मिल्छ।
ल अब हेर्नु त अर्को 5 नम्बरमा जाउँ हामी।
5번. 베트남으로 엽서를 보내려고 하는데
भियतनामतिर पोस्ट कार्ड पठाउनु पर्ने छ त्यसैले हो भने होइन,
얼마나 걸릴까요?
कति समय लाग्छ भने
국제특급은 4일 정도 걸리고
अन्तर्राष्ट्रिय द्रुत डाक सेवाबाट पठाउँदाखेरि चाहिँ के हुन्छ अरे 4 दिन जति लाग्छ र
4 दिन लाग्छ।
일반 우편은
साधारण खालको चिठीमा चाहिँ
7일에서 10일 정도 걸려요.
7 दिनदेखि 10 दिन लाग्छ भने।
그럼 국제특급으로 할게요.
त्यसो हो भने अन्तर्राष्ट्रिय द्रुत सेवाको माध्यमबाट गर्नेछु भनेर पनि उसले बताए। 베트남으로 엽서를 보낼 때 국제투급은 며칠이 걸립니까 भने नि त है। अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यम के भन्छ भियतनामतिर चाहिँ पोस्टकार्ड पठाउने बेलामा चाहिँ अन्तर्राष्ट्रिय द्रुत डाक सेवाको माध्यमबाट चाहिँ मा चाहिँ कति दिन लाग्छ, त्यहाँ कति दिन लाग्छ भनेको थियो त 4 दिन। अब कहाँ खोजौँ 4 दिन, यहाँ छैन यहाँ छ। 7 दिनदेखि 10 दिन त केमा लाग्छ भनेको थियो? 7 दिनदेखि 10 दिन हो, 7 दिन ठ्याक्कै भनेको पनि थिएन, 10 दिन भनेको पनि थिएन इल्बान उफेनमा। त्यही भएर चाहिँ के त साइड 4 दिन 2 नम्बर एन्सर छान्नु पर्यो है। ल वाक्यांशमा जाउँ हामी।
29과 1. 잘 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
राम्ररी सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ मिल्ने भनेको के, सन्दर्भ मिल्ने इयजिनन भनेको हो त अगाडिको सन्दर्भसँग पछाडिको सन्दर्भ मिल्दोजुल्दो हुने खालको वार्तालाप चाहिन्छ कि त्यहाँ हो। त्यो सन्दर्भ मिल्ने खालको माल्लो कुरा अनुरूप चाहिँ आलमाजुन घसल खरिसिप्सियो मिलेको कुरा चाहिँ छानिसियोस्, कुरालाई छानिसियोस् है।
अब सुन्नुहोस् यहाँ,
스리랑카로 이 소포를 보내고 싶은데
श्रीलङ्कातिर यो पार्सल
चाहन्छ त्यसैले
पठाउनु पर्ने छ, त्यसैले हो।
얼마나 걸릴까요?
कति समय लाग्छ होला भन्यो, यति भन्यो है। अब यो कुरासित उसले चाहिँ के त्यहाँ गएर चाहिँ के भन्यो त, श्रीलङ्कातिर यो पार्सल पठाउनु पर्ने छ त्यसैले हो भन्यो होइन। अनि समय कति लाग्छ भन्यो होइन। भनेपछि अब यस्तो प्रश्न गरेको बेलामा एन्सर दिन कुन चाहिँ उपयुक्त हुन्छ होला त? अब हेर्नु त, एन्सर नभएर उसैले बोल्ने कुरा जोड दिएको पनि हुन्छ कतिपय अवस्थामा। यो इएजिनन बालमा उसैले त्योभन्दा पछाडि फर्दर बोल्ने कुरा जुन हुन्छ त्यस्तो पनि हुन सक्छ इएजिनन मालमा। त्यो सामनेवालाकै कुरा आउँछ भन्ने छैन, कतिपय अवस्थामा सामनेवालाको कुरा आउन नि सक्ला, कतिपय बेलामा चाहिँ त्यही आफैले बोल्ने फर्दर अगाडिपट्टिको कुरा जुन हुन्छ नि, अब त्यसपछि सुन्छ होइन, क्रमबद्ध आउने कुरा हुन्छ नि, त्यस्तो कुरालाई पनि जोड दिएको हुनसक्छ। अब त्यो हामीले यहाँ फाइन्ड आउट गर्नु पर्यो हामीले है। अब हेर्नु त, फेफेनुरो फोनेमेन चुमसायो भनेको हो त, कति समय लाग्छ भने यसले चाहिँ पानी जहाजबाट पठायो भने चाहिँ अलि सस्तो हुन्छ भने मिल्छ र मिलेन होइन। छच्चोगे फेन्जी फङथुगा इसायो है, ऊ त्यतातिर चिठीको खाम छ, चिठीको खाम कहाँ छ भनेर सोधेको थियो र पहिला, त्यो भनेमा मिल्थ्यो होला होइन। अनि थुकुपुरो हामेन भनेको खुक्चे थुकुपुरो भनेको है, हामेन सामिल छङ्दो ए हो है, भनेको 3 दिन जति हो, लाग्ने समय 3 दिन जति हो भनेको यसले। यो चाहिँ अलि मिल्ला जस्तो देखियो होइन। अनि सोफोरुल छौरुए ओल्ले जुसेयो भनेको पार्सललाई तराजुमाथि चढाइ दिनुहोस् है, चढाइदिनुहोस् भन्यो है। भनेपछि के हो त, अब पार्सललाई चाहिँ के गरौँ भनेर सोधेको हो र पहिलाको वक्ताले? होइन नि है। त्यही भएर चाहिँ यो पनि मिल्दैन होला है। एन्सर चाहिँ के हुन्छ त? सम्मान है। ल इफे सबिक इल्कीमा चाहिँ के छ त भन्दा इरेसै भने 1 देखि 2 मा चाहिँ थाम खुरिमेल फोको हो मान्दन मुन्जाङल खुर्सिप्सियो आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्सियो भनेको छ। यहाँ इमेलको चित्र देखाएको छ होइन, इमेल छ नि यहाँ होइन। अब इमेलको चित्र देखाइसकेपछि खादो इम्निदा भन्न त्यसलाई मिलेन, अनि यप्स इम्निदा भन्न पनि मिलेन है, यप्स भन्न पनि मिलेन, खादो भन्न पनि मिलेन, अनि इमेल भन्न चाहिँ मिल्ला, अनि फेन्जी फङथु इम्निदा भन्न पनि मिलेन। खुरेसा छङ्दाबुन। अब त्यस्तै 2 नम्बरमा जाउँ, थोङजाङ छङ्नीले ब्याङ्क पासबुकलाई अपडेट गरिरहेको चित्र देखाइदिएको छ यहाँ चाहिँ हामीलाई यहाँनिर। अब उफ्योरुल साम्निदा भनेको हुला टिकट किन्छ भन्न मिल्छ र यस्तो चित्रलाई मिलेन, यो मिलेन। अनि यप्सरुल सुम्निदा भनेको पोस्ट कार्डमा केही कुराहरू लेख्छ भन्न मिल्छ र यो पनि मिलेन। फोनुल छासम्निदा पैसा निकाल्छ भन्ने चाहिँ अलिअलि मिल्न पनि सक्छ, यहाँ पैसा निकाले जस्तो पनि देखिएको छ कन्फ्युजन होइन। तर थोङजाङ छङ्नी भनेर यसरी लेखिदिइसकेपछि त हामी त्यसमा कन्फ्युजन हुनु परेन, परेन, यो पनि मिल्दैन है। थोङजाङ छङ्नीहरू हाम्निदा भनेको ब्याङ्क पासबुकलाई चाहिँ अपडेट गर्छ भन्ने कुरा चाहिँ ठिक होला। 3 देखि 5 मा जाउँ हामी। 3 देखि 5 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। 3 नम्बरमा चाहिँ के छ त भने खाले भन्छ 편지를 받으려고 해요 भनेको चिठी प्राप्त गर्नुपर्ने छ भन्ने भयो। चिठी प्राप्त गर्नुपर्ने छ मैले भन्न त मिल्ला हैन यतिसम्म त। एक हुन्छ ए उछेकुकी सयो यहाँ नजिकैमा हुलाक छ भन्ने चाहिँ मिल्ला, यो त्यति मिल्दो छैन। अनि 이 근처에는 없고 지하철역 쪽으로 가야 해요. यहाँ नजिकैमा चाहिँ छैन, सबै ट्रेन स्टेसनतिर त्यो साइडतिर जानुपर्दछ भन्यो है। यो सेन्टेन्सले त त्यहाँ त्यसलाई आपत्ति गराएको छैन, यसले अलिकति आपत्ति जनाइदिए है, त्यति मिल्दो छैन त्यो। अब त्यही पनि योभन्दा मिल्ने छैन भने त अरू हेरौँला होइन। चिठी पाउन चाहिँ हुलाकमा जान जरुरी छैन, किनभने पोस्ट बक्स नम्बर जे हो त्यसैमा तपाईँको आइहाल्छ। फोनेर्यगो है, फोनेर्यगो चिठी पठाउनु पर्ने छ है।
이 근처에 우체국이 있어요? यहाँ नजिकैमा हुलाक छ हो। यो चाहिँ अलि सान्दर्भिक छ त्यो अघिको भन्दा हैन, किन भन्दा चिठी पठाउन चाहिँ हामी हुलाकमै गएर हैन जेनरली पठाउँछौँ कि थेक्पे हुनु पर्यो घर है, होम टु होम डेलिभरी गर्न गरी आउनु पर्यो हैन, नत्र चाहिँ के हो त उछेगुकमै जानुपर्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ सान्दर्भिकै लागिरहेछ यो चाहिँ, यो त अलि मिल्दैन होला। यति भइसकेपछि यो त ढुक्कै नमिल्ने जस्तोमा आइसक्यो। यसले चाहिँ यसलाई चाहिँ धेरै जितिसक्यो। 이 근처에는 없고 지하철역 쪽으로 가야 해요. यहाँ नजिकैमा चाहिँ छैन र सबवे ट्रेन स्टेसन तिर जानुपर्छ है, हुलाक खोज्नलाई त्यता जानुपर्छ भन्यो अर्कोले हैन।
तिर
भनेपछि यो त मिलिरहेको सन्दर्भ सबै हैन, यो अलि मिल्दो देखियो। 일고려고예요।
पढ्नुपर्ने।
चिठीलाई पढ्नुपर्ने छ है, चिठी मैले नपढी भएको छैन, पढ्नुपर्छ भन्यो हैन।
पढ्नुपर्ने।
अनि यहाँ नजिकैमा हुलाक छ, हुलाक खोज्दै गएर हुलाकमै गएर बसेर पढ्नुपर्छ र चिठी, यो त अलि नमिल्दो भइगयो।
पर्दैन।
अनि छाजुरेको यो है, चिठी खोज्नु पर्ने छ है, ल ठिकै छ, यहाँसम्म त मिल्ला पनि।
खोज्नुपर्ने।
अनि हुलाक खोज्दै जानुपर्छ र चिठी खोज्नलाई, त्यो हुलाकमै हराएछ भन्ने हुन्छ, हरायो भने अन्त पनि हराउन सक्ला कतै, त्यति सान्दर्भिक भएर यो पनि त्यति सान्दर्भिक भएन। 그래서 정답은 2번입니다 है। अब जाउँ 4 नम्बरमा हामी। खाले भन्छ यो भयो एन्सर। अब 4मा जाउँ। सोफोरुल फोनेको सिफयो भनेको पार्सल पठाउन चाहन्छु, मेरो चाहना चाहिँ त्यो छ भन्यो हैन, पार्सल पठाउन चाहन्छु। 그럼 त्यसो हो भने छना उये सोफोरुल ओल्ले नौसिप्स्यो, फोनमाथि तपाईँको पार्सललाई चढाइराख्नुहोस् भन्ला र उसले, त्यस्तो सिस्टमै केही हुन्न हैन। त्यही भएर यो त जो चाहिँ रिजेक्ट भइहाल्यो। 그럼 छौरुए सोफोरुल ओल्ले नौसिप्स्यो, त्यही भएर तराजुमाथि पार्सललाई चढाइराख्नुहोस् भन्न चाहिँ अब धेरै यसो जेनरली हुलाकमा चाहिँ हुने नै भन्ने कुरा हो हैन।
तराजुमाथि चढाइराख्नु
그럼 उफ्यो उये, त्यसो हो भने चाहिँ त्यो के भन्छ हुलाक टिकट भन्दा माथि सोफोरुल ओल्ले नौसिप्स्यो भन्छ र नौस्यो भन्छ र भन्दैन होला।
भन्दैन।
किन भन्दा हुलाक टिकटमाथि त्यो पार्सललाई चढाएर के काम छ र केही छैन। अनि फौन्थु चिठीको खाम जुन हुन्छ नि प्याकिङ गर्ने हो, त्यसमाथि चढाएर केही काम छ र? त्यो पनि काम छैन है। 그래서 정답은 2번입니다. अब जाउँ 5मा। खाले भन्छ 손님 받는 사람의 주소가 없네요 भने है, ग्राहकज्यू पाउने मान्छेको ठेगाना छैन रहेछ नि भने के, छैन नि त भने के है। 받는 사람의 주소를 पाउने मान्छेको ठेगाना अनि लेखेको रहेछ नि भन्छ र भनेन, यो त भन्न मिलेन है।
भन्दैन।
सुसिप्सियो लेखेको रहेनछ नि भनेपछि के भन्छ पाउने मान्छेको ठेगाना लेख्नुहोस्, लेखिसियोस् भन्ला होइन, यो चाहिँ भन्न सक्ने कुरा भयो।
लेखिदियोस्। हजुर सर।
ससुनिदा लेखेँ, तपाईँ लेख्नु भएको रहेछ मैले लेखेँ भन्छ त
लेखे। भन्दैन।
ठेगानै थाहा छैन है, ठेगानै थाहा हुनु पर्यो नि त, कसरी लेखिसकेँ भन्छ र उसले होइन। सुजी मासे हो है।
मासेहो। नलेख्नुहोस्।
अनि नलेखेर चिठी पठाउनु मिल्छ र?
मिल्दैन।
मिल्दैन है, त्यही भएर त्यो पनि मिलेन। 그래서 정답은 2번입니다 है। ल अब हेर्नु है, 확장 연습मा चाहिँ के छ त भन्दा इरेस 2번 1 2 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छान्सियोस् भनेको चाहिँ 1 नम्बरमा चाहिँ 이 소포를 항공편으로 보내고 싶은데 यो पार्सललाई हवाई जहाजबाट पठाउने जुन सुविधा हुन्छ त्यसको माध्यमबाट पठाउन चाहन्छु, त्यसैले हो भने के, त्यसैले हो।
त्यसैले।
기간이 많이 나올 것 같아서 अब हवाई जहाजबाट पठाउँदाखेरि समय अवधि चाहिँ धेरै लाग्ला जस्तो छ भन्न मिल्छ र? अब यो अलि सन्दर्भ मिलेन होइन। अनि खक्चङ त्यही भएर पिर चिन्ता परेको छ मलाई पनि भन्यो उसले, मिल्छ र? यो मेरो विचारमा मिल्दैन होला। योगुम रकम अवधि होइन, रकम चाहिँ बरु किन भन्दा छिटो छरितो जाने खालको सुविधा हो, त्यही हुनाले चाहिँ अनि रकम बढी लाग्छ भनेपछि के होला त, बिर्सिँदा पनि पर्ला होइन।
हो सर।
त्यही भएर यो चाहिँ अलि सान्दर्भिक छ कि जस्तो लाग्यो है। अनि उफ्यो हुलाक टिकट चाहिँ धेरै आउला जस्तो छ भन्न मिल्छ र? यो त सोझै रिजेक्सनमा परिहाल्यो। अनि फोजाङ प्याकिङ धेरै आउँछ सम्भावना हुन्छ र त्यस्तो गर्यो भने त्यो पनि हुँदैन। खुरेसा 정답은 2번입니다 है। अब जाउँ हामी 2 नम्बरमा है। 저는 미용사, म चाहिँ ब्युटिसियनको है, 미용사 신분증, 미용사को चाहिँ परिचय पत्र चाहिँ लाई तागो सिफस भनेको परिचय पत्र प्राप्त गर्न चाहेर 일요일에 미용 교육을 받습니다 भनेको आइतबारमा चाहिँ ब्युटिसियनको मियोङ 교육 भनेको त ब्युटिसियनको तालिम चाहिँ लिन्छु, लिएको छु भनेको के। अब परिचय पत्र हैन, त्यसमा चाहिँ त्यो मियोङसाको परिचय पत्र मात्रै पाउनलाई चाहिँ त्यो तालिम लिनुपर्छ र भर्ना गरिदिए भइहाल्छ होला नि, तालिम लिनु त परेन नि, त्यही भएर यो मिल्दैन होला। अनि थुङनोकचुङ भनेको चाहिँ के हो त? कुन देशको नागरिक हो भनेर, नागरिक कुन देश अनुसारको नागरिक हो भनेर परिचय खुलाउने आइडेन्टिटी कार्डलाई चाहिँ के भन्छ? थुङनोकचुङ भन्छ। त्यही भएर त्यस्तो कार्ड पाउनलाई चाहिँ ब्युटिसियनको तालिम लिनुपर्छ र? अब छागेचुङ भनेको प्रमाणपत्र हो। यो प्रमाणपत्र लिनलाई चाहिँ के त पर्छ होला सायद हैन, किनभने तालिम नलिइकन त भर्ना मात्रै गरेर छोडियो भने पनि पाइन्छ र? पास गर्नु पर्यो नि त त्यहाँ त हैन, एक्जाम दिएर। प्रमाणपत्र कुनै पनि लिनलाई त हामी पासै हुनु पर्यो नि, तालिम सक्नु पर्यो त्यसको लागि हो। त्यो भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। अनि हाक्सेङजुङ, अब विद्यार्थीको परिचय पत्र उसले के गर्न खोजिरहेछ त, के तालिम लिइरहेछ त? ब्युटिसियनको। तर अनि विद्यार्थीको परिचय पत्र लिएर हुन्छ त? हुँदैन। खुरेसा 정답은 3번입니다 है। अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा के छ त भन्दा ठाउँ मान्ने मुने ध्यान आउने जानकारी पत्रको बारेको 설명으로 व्याख्यानहरू 맞지 않는 것은 무엇입니까? भनेको नमिल्ने कुरा चाहिँ के हो? अब हेर्नु त कम्प्युटर यहाँ अब हामीले यो टिपोट पढ्नु पर्यो है। यहाँ हेर्नु त पिन लगाइदिए, दुईटा पिन लगाइदिएर त्यहाँ एउटा सूचना टाँसिदियो हामीले हैन। त्यही टाँसिदिएको सूचना हेरेर हामीले एन्सर दिनु पर्यो यहाँ। अब हेर्नु त कम्प्युटर मुसाङ केयुक भनेको के हो त? मुसाङ भनेको के हो? निशुल्क हो, शुल्क नलाग्ने खालको कम्प्युटरको निशुल्क तालिमको चाहिँ यहाँ सूचना टाँसेको छ यसले। अनि इल्सी भनेको दिन र समय चाहिँ के रहेछ त भन्दा ओल इसिब इल खुम्यो इल भनेको छ। 5 महिना 20 गते शुक्रबार पर्ने रहेछ हैन। अनि 4 बजेदेखि 5 बजेसम्म नेसीबुत्थ थासर्सी। अनि छाङसो ठाउँ चाहिँ कहाँ रहेछ त? छुमिन सेन्थ सामचुङ भनेको छ। अनि वैदेशिक कामदार केन्द्रको हैन सहायता केन्द्र भनौँ न, सहायता केन्द्रको चाहिँ के रहेछ त? 3 तला। अनि त्यस्तै 3 तलामा रहेछ। अनि मुनि सोधपुछको लागि भनेर नम्बर कति दिएको रहेछ त? खोङ इ साम सा ओ ओए इ साम इ सा, खोङ इ साम सा ओए इ साम इ सा रहेछ हैन। यति नम्बर दिएको छ इन्क्वायरीको लागि, सोधपुछको लागि भनेर। अब हामीलाई चाहिँ के हो त नमिल्ने कुरा चाहियो यहाँ। 컴퓨터 수업은 오후에 시작합니다. कम्प्युटरको क्लास चाहिँ अपराह्नमा सुरु हुन्छ भन्ने कुरा ठिक हो कि बेठिक हो? पूर्वाह्नमा छ र छैन नि, अपराह्नमै हो। यो ठिक छ। अब यो ठिक कुरा हो, ठिक कुरा त हामीले छान्नु भएन, फेरि एन्सर त होइन यो। 한 시간 동안 교육을 할 예정입니다. है, अब 1 घन्टाको अवधिभरि तालिम हाल भनेपछि के हो त गर्ने है योजना छ भने है। 1 घन्टा होइन त 4 देखि 5 भनेको यो पनि ठिकै कुरा हो। अनि 컴퓨터를 배우려면 돈을 내야 합니다. कम्प्युटर सिक्नुपर्छ भने पैसा तिर्नु पर्दछ। पैसा तिर्नु पर्छ र पर्दैन है। यो चाहिँ नमिल्ने कुरा भयो। पैसा तिर्न पर्दैन भनेको थियो, यहाँ चाहिँ पर्छ भन्यो भनेपछि यो नमिल्ने कुरा भएपछि नमिल्ने कुरा छान्नु पर्छ, त्यही भएर एन्सर यो हुने सम्भावना छ। छुमिन सेन्थ सामचुङएस 컴퓨터를 배웁니다 भनेको त्यो सामुदायिक सेवा केन्द्र जुन हो हैन, त्यसको 3 तलामा कम्प्युटर सिकिन्छ भन्ने कुरा यही 3 तला छ यहाँ है। त्यही भएर यो पनि मिल्ने नै कुरा हो। 그래서 정답은 3번입니다.